This program is brought to you by
Royal Tulip Kathmandu.
नमस्कार, कार्यक्रम जनपरिवारमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। आज हामी छलफल गर्दैछौँ नेकपाका नेता तथा पूर्व उपप्रधानमन्त्री डाक्टर भीम रावलसँग। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन चितवनमा हुँदैछ। यो महाधिवेशनका विषय या जुन खुल्ला सत्रमा जुन नेताहरूको अभिव्यक्ति आयो, यो विषयलाई लिएर पनि एक किसिमको विश्लेषण हुन थालेको छ। त्यहाँ प्रधानमन्त्री बालेन्द्र शाहले जुन सिमानाका विषयमा र लगायत अख्तियारलाई बोलाएर सोधपुछ गरेको विषय लगायतका विषयमा दिएको अभिव्यक्तिलाई पनि एउटा टिप्पणी या विभिन्न कोणबाट व्याख्या भएको छ। सँगै त्यहाँ रहेका विभिन्न दलका नेताहरूले दिएको अभिव्यक्तिलाई अहिले व्याख्या विश्लेषण हुन थालेको छ। यो सँगै अब यो विषय राष्ट्रपाको महाधिवेशन र यसले अब कसरी अगाडि बढ्छ, यसको विचार, सिद्धान्त र भोलिको बाटो कसरी तयार पार्छ, यो विषयमा छलफल गर्छौँ। अर्को विषय नेकपा र विभिन्न कम्युनिस्ट पार्टीहरूलाई एकीकृत गरेर बनेको नेकपा यो निर्वाचनमा नराम्रोसँग पराजित भयो। यस पश्चात अब यो पार्टी अगाडि कसरी बढ्दैछ, पार्टीको आगामी कार्यदिशा र योजना के छ त, आज हामी यिनै समसामयिक विषयलाई केन्द्रमा राखेर छलफल गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ डाक्टर साहब यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ, यहाँहरूलाई कस्तो छ?
ठिकै, राम्रै छ। अब कार्यक्रमको प्रारम्भ चाहिँ म राष्ट्रिय स्वतन्त्र पार्टी, जुन देशको अहिले सबैभन्दा ठुलो पार्टी, संसदमा 182 सिट उसको उपस्थिति छ, अहिले प्रथम महाधिवेशन गर्दैछ। यो महाधिवेशन चितवनमा हुँदै गर्दा यहाँले यसलाई कसरी हेर्नु भएको छ प्रारम्भ?
पहिलो कुरा त यो बहुदलीय व्यवस्थामा राजनीतिक दलहरूका अधिवेशन हुनु, सम्मेलन हुनु, सभा हुनु यो एउटा नियमित प्रक्रिया हो।
प्रक्रिया हो।
त्यस्तै गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो अधिवेशन भएको हुनाले म सबभन्दा पहिले त यो अधिवेशनको पूर्ण सफलताको हार्दिक शुभकामना दिन चाहन्छु र सँगसँगै राजनीतिक दल, सिद्धान्त, सङ्गठन, राजनीतिक नेतृत्व भनेको देशको सर्वोपरि हितको लागि हुनुपर्छ। यदि देशका मूलभूत हितहरूलाई त्यसले संरक्षण गर्न सकेन, जनताका भावना र आकाङ्क्षा परिपूर्ति गर्नेतर्फ इमान्दारीपूर्वक काम गर्न सकेन भने त्यो राजनीतिक दल, सङ्गठन, विचार, सिद्धान्तको कुनै पनि औचित्य हुन्न। त्यसकारण उहाँहरूको जुन यो प्रथम महाधिवेशन भइरहेको छ, यो महाधिवेशन नीति निर्माण गर्ने महत्त्वपूर्ण थलो हो। त्यसकारण अब उहाँहरूले अहिले नेपालले सामना गरिरहेका राष्ट्रियतासँग सम्बन्धित विषय, राष्ट्रिय सुरक्षा, जनताको जनजीवन, विशेष गरी कृषि क्षेत्र, औद्योगिक क्षेत्र, पर्यटन क्षेत्र, जलस्रोत, ऊर्जा जस्ता विभिन्न क्षेत्रहरूको बारेमा उहाँहरूले जुन विगतका जे दस्तावेजहरू बनाउनु भएको छ, जे जति बनाउनु भएको छ, त्यहाँ कतिपय कुराहरू स्पष्ट छैनन्। अब यो महाधिवेशनले त्यो स्पष्ट पार्छ कि पार्दैन, त्यो हामीले हेर्नुपर्छ। जस्तो उदाहरणको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन चितवनमा अहिले हुन लागिरहेको समयमा त्योभन्दा अगाडि यस पार्टीका सभापति र यो पार्टीको तर्फबाट मन्त्री हुनुभएका परराष्ट्र मन्त्रीजीको भारत भ्रमण भयो। अनि उहाँहरूले भारत भ्रमणको बेलामा विशेष गरी सभापतिजीको भ्रमणलाई एकदमै सुमधुर, अत्यन्तै राम्रो, भव्य भनेर निकै नै प्रचार गरियो। म कूटनीति शास्त्रको विद्यार्थीको हैसियतले के कुरा यहाँ राख्न चाहन्छु भने, कुनै पनि देशको बिचमा यदि त्यस्तो सुमधुर स्थिति बन्यो भने त्यसका केही सङ्केतहरू हुन्छन्। या त कुनै सहमतिमा प्रकट हुन्छ त्यो मधुरता, होइन भने केही सङ्केतहरूमा भएर आउँछ। तर जब पार्टी सभापति यहाँ फर्किनुभयो, परराष्ट्र मन्त्री फर्किनुभयो, तिन चारवटा घटना हेर्नुहोस् त, ती के का सङ्केत हुन्। जस्तो पूर्वमा इलाम र झापाबाट चिया उद्योग लगभग अहिले ठप छ, त्यहाँ 60,000 भनिएको छ, त्यहाँभन्दा बढी मानिसहरू बेरोजगार हुने अवस्थामा पुगेका छन्। नेपालको एउटा प्रमुख उद्योग हो त्यो निर्यात उद्योग, त्यो अहिले बन्द छ। न सरकार बोल्छ, न सम्बन्धित मन्त्रालय बोल्छ, न कुनै दुई देशको बिचमा सार्थक वार्ता भएको हामी सुन्छौँ। एक। दोस्रो, उहाँहरू नेपाल फर्किने बित्तिकै सुस्तामा भारतीय फौजको प्रवेश भयो, सरकार मौन। तेस्रो, नेपालको दार्चुला जिल्ला जहाँ लिपुले, कालापानी, लिम्पियाधुरा पर्छ, त्यो विषय त छँदै नै छ, त्यहाँ भारतीय सुरक्षाकर्मीहरू भएको हेलिकप्टर नेपालको बिना अनुमति प्रवेश गर्यो। कहीँ केही सरकारको कहीँ चाल चुई केही सुनिएन।
त्यसपछि अहिले के सुन्नमा आएको छ भने सीमा क्षेत्रमा भारतले निकै कडाइ गरेको छ भन्ने सुन्नमा आएको छ र त्यो सँगसँगै हाम्रो सीमा क्षेत्रमा यो रेखाङ्कन र सीमा सम्बन्धमा दुई देशको बिचमा छलफल भइराखेको छ भन्ने कुरा हामी सुनिरहेका छौँ। अधिकृतहरू खटिएका, सम्बन्धित व्यक्तिहरू, कर्मचारी खटिएको भन्ने हामीले सुनेका छौँ। र मैले समाचार माध्यममा कतिपय ठाउँमा त्यहाँका स्थानीयवासीहरूले हाम्रो क्षेत्र मिचियो, यो तिमीहरू कर्मचारीले के गर्यो भनेर आपत्ति जनाएको भन्ने पनि मैले सुनेको छु। सरकार त्यसमा पनि कहीँ जनतालाई कुनै पनि जानकारी गराउँदैन।
यो हजुरले
अब मैले भन्न खोजेको, यसलाई म टुङ्ग्याउँछु, मैले भन्न खोजेको कुरा के हो भने अरू पनि छन् एक दुईवटा कुरा, तर यी केही चारवटा कुरा झट्ट सुन्यौँ नि हामीले। अनि सुमधुरता कहाँ प्रकट भयो त, कुन सङ्केतमा प्रकट भयो त? त्यसकारण अब राष्ट्रिय स्वतन्त्र पार्टीको चितवन महाधिवेशनले, प्रथम महाधिवेशनले त्यो इलाममा जसरी हाम्रो देशको प्रमुख वस्तु निर्यात गर्ने उद्योग जुन बन्द भएको अवस्था छ, त्यहाँ किसानहरू रोइरहेको अवस्था छ, मानिसहरू बेरोजगार भएर चिन्तित छन्। अब त्यो कुरामा यो महाधिवेशनले कस्तो प्रस्ताव पारित गर्छ त सरकारलाई? हुन त त्यही पार्टीको सरकार हो, तर पनि पार्टीले कतिपय सरकारको ध्यान आकर्षण गराउन सक्छ। उसले के गर्छ त? अघि मैले उल्लेख गरेका कुराहरूमा यो महाधिवेशनले कस्ता प्रस्तावहरू पारित गर्छ त, त्यो हेर्नुपर्छ।
ओके,
त्यो हेरेपछि अनि यसको राजनीतिक मूल्याङ्कन तब गर्न सकिन्छ।
त्यहाँबाट गर्नुपर्छ। म अलिकति यहाँ चाहिँ अब नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापा महाधिवेशनको सुरुवातमा चाहिँ खुल्ला सत्र भनौँ न उहाँ जानुभयो होइन, त्यसै राप्रपाका चाहिँ अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि जानुभयो, लगायत अन्य पार्टीका अध्यक्षहरू जानुभयो, तर नेकपाका अध्यक्ष जानु भएन त कि स्वास्थ्य अवस्थाको कुरा पनि आएको छ, केपी शर्मा ओली पनि जानु भएन। यो चाहिँ या चाहिँ ठुला पार्टी भनौँ, हिजो ठुलो पार्टी भनौँ, अहिले त राजसभा पहिलो पार्टी, राजसभालाई स्वीकार गर्न अलिक कठिन भएको हो कि भन्ने प्रश्न पनि जन्मिएको छ नि, के हो यो चाहिँ?
अब यो पूर्वानुमानको कुरा हो, किनभने ओलीजीको लामो समयदेखि उहाँको स्वास्थ्य अवस्था हामीले बाहिर समाचारमा हेरे बमोजिम त्यति राम्रो देखिँदैन। उहाँले आफ्नै पार्टीका कार्यक्रममा पनि सहभागिता जनाएको हामी देखिरहेका छैनौँ। अब हाम्रै पार्टी नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष पनि केही समय अगाडि उहाँ निकै बिरामी पर्नुभयो, अस्पताल नै भर्ना हुनुभयो होइन। त्यस कारणले गर्दा त्यो त उहाँहरूलाई नै सोध्नुपर्छ। तर मलाई अब त्यो मान्यता दिने नदिने कुरासँग सम्बन्धित हो जस्तो लाग्दैन। यदि मान्यतै नदिने हो भने त पार्टीको प्रतिनिधि नै जाँदैन नि। राजनीतिमा के हुन्छ भने पार्टीले प्रतिनिधि पठाएर उसले त्यहाँ सहभागिता जनाउनु भनेको त्यो पार्टीको सहभागिता हो नि। त्यसैले मलाई त्यस्तो लाग्दैन। तर तपाईँले अघि मलाई सोध्नु भएको थियो, त्यो अलिकति अन्य विषयलाई मैले बढी चर्चा गरेँ। अब त्यहाँ विभिन्न राजनीतिक दलका नेताहरूले जे जस्ता अभिव्यक्ति दिए के हो त्यसको अर्थ भन्ने जुन कुरा छ। अब हेर्नु यो दलीय व्यवस्थामा कुनै पनि राजनीतिक दलका व्यक्तिहरू प्रतिनिधिले त्यहाँ जाँदाखेरि उसले त आफ्नो दृष्टिकोण अनुसार आफ्नो कुरा राख्ने नै भयो। मैले त्यसलाई कुनै आश्चर्यजनक कुरा ठानेको छैन, त्यो स्वाभाविक ठानेको छ। बरु त्यसमा अलिकति अस्वाभाविक मलाई के लागेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले त आमन्त्रण गरेका उहाँहरू त पाहुना हो नि, उहाँहरूले त्यस्तो कुनै गम्भीर आरोप लगाएर त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रहार गरेको त छैन। उहाँहरूले सामान्य रूपमा विगतबाट पाठ सिक्ने, यो पार्टीलाई राम्रो होस्, यो ठुलो पार्टी भयो भन्दैमा, दुई तिहाई भयो भन्दैमा फेरि सँगसँगै विचार पुर्याएन भने विगतमा यस्तो यस्तो भएको छ भन्ने हिसाब किसिमले बोलेको म देख्छु। तर प्रधानमन्त्रीले निकै नै ठुलै शब्दमा कतिपय कुराको त्यहाँ प्रतिवाद गरेको मैले सुने। अब त्यो के हो भने हामी राजनीति शास्त्रमा त्यस्तो कुरालाई व्याख्या गर्दा त्यो ठुलो दलको अहङ्कारयुक्त भनाइ भनेर त्यसलाई विश्लेषण गरिन्छ क्या राजनीति शास्त्रमा। त्यो पनि मैले अघि तपाईँले सोधेको त्यो पनि कुरा मैले राख्न चाहेँ।
तपाईँले भनेको चाहिँ राजसभा एउटा चाहिँ यो अहिले चाहिँ जुन मत प्राप्त गरेको छ, यो हावाको वेग कहिले यता हुन्छ कहिले उता हुन्छ भनेर एमालेका नेता प्रदीप ज्ञवालीले जे भन्नुभयो त्यो विषयलाई लिएर चाहिँ उहाँले हामीले यो चाहिँ बाढी ल्याएर खोला फर्काएका हौँ र यो कहिले पनि एकपटक फर्केपछि फर्किँदैन भन्ने एउटा अभिव्यक्ति। र अर्को चाहिँ उहाँले जसरी यही तरिकाले चाहिँ आफ्ना विचार राख्नु भएको छ नि, यो विषयलाई तपाईँले जोड्न खोज्नु भएको हो?
होइन, म उहाँहरूले त्यो र अनि उहाँले अरू पनि भन्नुभएको छ, तर
उहाँले विशेष गरी अब यो सरकारका विषयमा चाहिँ अब यो कुनै एउटा चाहिँ मेन ठुलो हाइवेमा कुदेको चाहिँ गाडी हो, यसलाई चाहिँ स्पिडमा जहाँ गन्तव्य नपुगिकन रोकिँदैन भन्ने किसिमको उहाँको अभिव्यक्ति हो। यी विषयले चाहिँ
त्यही त मैले अघि तपाईँले भन्न खोजेँ, तपाईँले कुरा कोट्याइहाल्नुभयो। त्यहाँ यो पार्टीले सबै कुरा सुझबुझका साथ जानुपर्छ भनेर दिएको त्यो नम्रतापूर्वक सुझाव जस्तो लाग्छ मलाई। सुझबुझका साथ जानुपर्छ भन्ने कुरा त कुनै प्रहार होइन नि। तर उहाँले त्यसको जवाब तपाईँले भनेको अहिले शब्दमा दिनुभयो। त्यसले के देखाउँछ भने ठुलो पार्टीको अहङ्कारलाई अभिव्यक्त गर्छ राजनीति शास्त्रमा त्यसको व्याख्या गर्दा। किनभने त्यो त हामी सुझबुझका साथ जाने कुरामा हामी तत्पर छौँ भन्ने अर्को भाषा दिन सकिन्थ्यो नि, तर उहाँको भाषा तपाईँले भने जस्तो सुनियो। त्यसैले अब त्यो तर पनि अब राजनीतिक दलमा म यो कुनै ठुलो यसलाई ठुलो एकदम भयङ्कर धेरै विश्लेषण गर्नुपर्ने विषय ठान्दिनँ, किनभने दलीय प्रणालीमा आलोचना, प्रत्यालोचना, वाद प्रतिवाद हुन्छ।
त्यो भइहाल्छ, सामान्य हो।
म यो कुरालाई सामान्य ठान्छु।
अब अर्को एउटा चाहिँ प्रधानमन्त्रीले जुन एउटा चाहिँ उहाँले सिमानाका विषयमा बोल्नु भने यो विषयमा चाहिँ अब संसदमा आएर बोल्नुपर्छ भनेर पार्टीहरूले बारम्बार भनेर संसदमा भने, तर उहाँले चाहिँ एउटा रास्वपाको चाहिँ प्रथम महाधिवेशनलाई त्यो चाहिँ फोरमलाई युज गरेर जे कुरा बोल्नुभयो सिमानाका विषयमा कसैले चिन्ता गर्नु पर्दैन र चाहिँ हामीसँग प्रमाण छ, लिपुले कालापानी र लिम्पिया धुराको हामी ल्याउँछौँ र एउटा प्रमाण चाहियो भने बेलायतसँग हिजो चाहिँ उसँग प्रमाण, त्यो प्रमाणको रूपमा ल्याउन सक्छौँ र हामीले समस्या समाधान चाहिँ भारत र नेपाल बीच दुई पक्षभित्र गर्छौँ भनेर जुन अभिव्यक्ति दिनुभयो यो चाहिँ कति परिपक्व उहाँको चाहिँ अभिव्यक्ति जस्तो लाग्छ यहाँलाई?
उहाँले यो त सामान्य नै हो, तर उहाँले प्रतिनिधि सभामा बेलायतलाई वार्तामा ल्याउने कुरा गर्नुभएको थियो।
हो।
त्यो बेलायतलाई वार्तामा ल्याउने कुरालाई उहाँले त्यसलाई सच्याउनु भयो, त्यति मात्रै सच्याएको हो। तर उहाँले नेपाली जनताले एकदमै चिन्तायुक्त शब्दमा, भाषामा उठाएको कुरालाई न त उहाँले सच्याउनु भयो, न उहाँले सच्याउन आवश्यकता ठानेको देखियो। त्यो के हो भने उहाँले लिम्पिया, धुरा, लिपुले, कालापानी लगायतका अतिक्रमणमा परेका नेपाली भूभागको सम्बन्धमा धेरै लामो समयदेखि भारतसँग वार्ता गर्नुपर्ने र भारतसँग त्यसलाई सल्ट्याउनु पर्ने व्यापक माग आवाज उठिरहेको सन्दर्भमा उहाँले हठात गएर उहाँकै शब्दमा जस्ताको तस्तै नेपालले पनि भारतको धेरै जग्गा मिचेको रहेछ भन्ने जुन राष्ट्रहित विपरीत एउटा प्रधानमन्त्रीलाई नसुहाउने, कुनै पनि देश मातृभूमिप्रति कटिबद्ध व्यक्तिको मुखबाट आउनै नहुने शब्द जुन उहाँले व्यक्त गर्नुभयो त्यसलाई उहाँले सच्याएको देखिएन। जुन मुख्य आपत्तिजनक शब्द थियो त्यसलाई खै उहाँले सच्याएको? लिम्पिया धुरा लिपुले कालापानीको बारेमा वार्ता गर्ने भन्ने कुरा त त्यो पहिले देखियो। तर बरु मलाई के शङ्का लागेको छ यसमा भने म यहाँनिर एउटा तपाईँलाई अलिक यो विश्लेषणको विषय हो, उहाँले नगरेको पनि हुनसक्छ, शङ्काको लाभ उहाँलाई नै दिउँ।
अनि उहाँले यही भन्नु प्लिज ओके,
अनि जुन मुख्य नेपाली जनताले आपत्ति जनाएको आपत्तिजनक कुरा नै हो त्यो, कुनै पनि देशभक्त व्यक्तिको मुखबाट, एउटा मातृभूमिप्रति कटिबद्ध नागरिकको मुखबाट त्यो निस्कनै सक्दैन, कल्पनै गर्न सकिँदैन। त्यो कुरालाई उहाँले सच्याउनु भएन। तर भारतले खण्डन गरेको विषय जब उहाँले बेलायतलाई वार्तामा संलग्न गराउने भन्नुभयो, भारतीय विदेश मन्त्रालयका प्रवक्ताले सार्वजनिक रूपमा हामी यो मामलामा कुनै पनि तेस्रो व्यक्तिको, तेस्रो पक्षको संलग्नतालाई हामी अस्वीकार गर्छौँ भनेर जुन भारतले भन्यो, मलाई अहिले के लागेको छ भने भारतले भनेको हुनाले त्यो कुरालाई चाहिँ सच्याउने त्यो दबाब पनि हुनसक्दछ, अब ठुलो देशले के गर्छ भन्ने डर पनि हुनसक्दछ, त्रास पनि हुनसक्दछ। त्यो चाहिँ सच्याउने बाह्य आयामसँग सम्बन्धित कुरा झन् आफ्नै जनताले भनेको कुरामा उहाँले कहाँ सच्याउनु भयो? यसले हामी अगाडिको बाटो कुहिरो बिनाको छ भनेर भन्न सक्दैनौँ।
तर उहाँले एउटा कुरा गर्नु पनि त्यहाँ चाहिँ राष्ट्रियताका विषयमा कसैले पनि चिन्ता गर्नु पर्दैन, यसमा म इमान्दार छु भन्ने किसिमको उहाँले राष्ट्रियताका विषयमा जसरी चाहिँ एउटा टिक्का टिप्पणी भयो त्यसमा कसैले पनि चिन्ता गर्नु पर्दैन।
उहाँले एकजना व्यक्तिले, कुनै प्रधानमन्त्रीले या कुनै पार्टीको नेताले या कुनै पनि व्यक्तिले ए चिन्ता नगरिदेऊ भन्नु त त्यो सामान्य कुरा भयो, उहाँले भन्नुभयो केही छैन त्यसमा।
अनि यही विषय त उठेको थियो
तर सुन्नु न, यो कसैले चिन्ता गरेन, यो देश भने कसैको निजी हो र?
होइन, म प्रधानमन्त्री हो, म प्रधानमन्त्री भएको हिसाबले त्यति कटिबद्ध छु भन्नुभयो उहाँले।
यो शासन एकछिन म तपाईँलाई भनौँ न, होइन त्यो त व्यवहारमा देखिनु पऱ्यो नि। किन उहाँले खण्डन गर्नु भएन त? नेपालले भारतको धेरै जग्गा मिचेको छ भनेर आफ्नै पार्टीको त्यो मञ्चमा पनि किन खण्डन गर्नु भएन त?
त्यसलाई खण्डन गर्ने चाहिँ उहाँले भनेको चाहिँ लिपुलेक लिम्पिया धुरा र कालापानी हाम्रो, हामीसँग प्रमाण छ, भारतसँग छ भने यस हामी वार्ता गर्न तयार छौँ भन्ने किसिमको उहाँले बोल्नु भने यो चाहिँ त्यही प्रसङ्ग जोडिएको छैन र?
किन गर्नु भएन? त्यो त बेग्लै प्रसङ्ग हो नि। होइन, कसरी प्रसङ्ग? उहाँले के भन्नुभएको छ भने नेपालले पनि भारतको धेरै जग्गा मिचेको रहेछ, मैले प्रधानमन्त्री हुँदा थाहा पाएँ, तपाईँलाई आश्चर्य लाग्ला। कम गम्भीर कुरा हो त्यो, त्यसलाई सच्याउ खै? अनि भारतले जुन आपत्ति जनाएको कुरालाई हत्तपत्त सच्याउने, तपाईँ नेपालको राजनीति जुन बाह्य दबाबमा झुक्ने गरेको छ नि 7 सालदेखि, म यसका दर्जनौँ तथ्यहरू राख्न सक्छु। फेरि मैले यसो भन्दाखेरि कतिपय मान्छेहरू बुर्लुक्क उफ्रेर अन्धराष्ट्रवाद, उग्र राष्ट्रवाद, भारत विरुद्ध भन्छन्। मलाई त्यस्तो भन्नेहरूदेखि के भन्ने शब्द के प्रयोग गर्ने होइन, त्यो आश्चर्य लाग्छ भनौँ। अब शिष्ट भाषामा आफ्नो देशको हितको कुरा गर्नु अन्धराष्ट्रवाद होइन। म भारतसँग, चिनसँग, हाम्रा छिमेकीसँग, सबै देशसँग नेपालको सुमधुर सम्बन्ध होस् भन्ने मेरो भित्री इच्छा छ। एउटा कुनै पनि नागरिकले त्यो चाहन्छ, म पनि त्यो चाहन्छु। तर नेपालको संविधानको धारा 51 ड त पालना गर्नु पर्यो नि। नेपालको परराष्ट्र नीति, पञ्चशीलको सिद्धान्त, संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता र विश्व शान्तिका मान्यतामा आधारित भएर देशको सर्वोपरि हितलाई राखेर सञ्चालन गरिनेछ र कुनै पनि असमान विगतका सन्धि सम्झौताहरू को चाहिँ पुनरावलोकन गर्ने समेत कुराहरू छ नि। अनि यस्तो मान्यतामा त अड्न पऱ्यो नि होइन। त्यसकारण अनि भारतले आपत्ति जनाएको कुरामा तुरुन्तै सच्याउने, अनि नेपाली जनताले आपत्ति जनाएको कुरामा मौन बस्ने, यस्तो एउटा देशको प्रधानमन्त्रीलाई सुहाउँदैन। उहाँले जसरी बेलायतलाई भारतको आपत्ति भइसकेपछि सच्याउनु भयो, त्योभन्दा बढ्ता आफ्नो जनतालाई कदर गरेर एक त संसदमा आउनु पर्थ्यो, त्यो त नआएकोमा यसै आपत्तिजनक छ, त्यो कुनै प्रधानमन्त्रीको चरित्र हुनै सक्दैन त्यो, होइन। म बोल्दिनँ, म काम गर्छु भन्ने कुरा हास्यास्पद कुरा हो। त्यसो भए यत्रा विकसित देशका राष्ट्रपति प्रधानमन्त्री कोही पनि बोल्दैनन्, ती मङ्गल ग्रह चन्द्र ग्रह चन्द्रमामा यान पठाउने देशका कोही केही बोल्दैनन्, कुनै जनताको बिचमा जाँदैनन्, कुनै आफ्नो राज्यको संरचनामा औपचारिक संरचनामा गएर बोल्दैनन्। यस्ता हास्यास्पद तर्क दिएर यो जनतालाई झुक्क्याउन सकिँदैन। एक त त्यो मिल्दैन, तर भइहाल्यो, त्यो गर्नु भएन उहाँले। तर त्यो आफ्नो पार्टीको मञ्चबाट नेपाली जनताले यत्रो आपत्ति जनाएको र भोलि नेपाल वार्तामा जाँदा नेपाली प्रतिनिधिमण्डलको वार्ताकारहरूको हात तल पर्ने कुरा ल संसदमा त उहाँ आउनु भएन भएन, त्यस सच्याउनु पर्दैन, खै सच्याएको? त्यसकारण मलाई त के लागेको छ भने एउटा कूटनीति शास्त्रको विद्यार्थीको हैसियतले भारतले आपत्ति जनाएको कुरा सच्याउने, आफ्ना जनताले आपत्ति जनाएको कुरालाई पूर्ण रूपमा व्यवस्था गर्ने, म त त्यो पो लक्षण देखेँ मैले त्यहाँ। यो म तथ्यबाट आधारित बोल्दैछु, म कुनै काल्पनिक कुरा गरेर कसैमाथि प्रहार गर्ने उद्देश्य होइन।
तर एउटा चाहिँ बाहिर अलि चर्चामा आएको चाहिँ उहाँले जुन भाषा प्रयोग गर्नु तपाईँले भन्नुभयो कि उहाँले चाहिँ नेपालले पनि भारतको धेरै जग्गा मिचेको रहेछ अनि मैले प्रधानमन्त्री भएपछि थाहा पाएँ भन्ने विषयले चाहिँ त्यो कूटनीतिक भाषा हो। तर कूटनीतिक भाषा भएको हुनाले भारत चाहिँ नेपालसँग त्यो सिमानाका विषयमा वार्ता गर्न तयार हुने अवस्थामा पुग्यो। उहाँले चाहिँ यसरी कूटनीतिक भाषा प्रयोग गर्नुभएको भन्ने नै कतिपयले व्याख्या गरेको सुने। यसमा तपाईँ कूटनीति केही अध्ययन गरेको हुनाले के लाग्छ यहाँलाई?
यो हेर्नु, यस्तो कुरा सुन्दाखेरि नि, यस्तो कुरा सुन्दा नि यस्तो केटाकेटी तर्क दिएर आजको युगमा मानिसहरूलाई अल्मल्याउन सकिन्छ भन्ने मान्छेहरू मूर्ख हुन्। माफ गर्नु होला, मैले शब्द प्रयोग गरेँ। आफ्नो देशको मातृभूमिलाई छुरा हान्ने, मेरो मातृभूमिलाई दुखेपछि अर्कोले मलम लगाउन आउला भनेर मैले छुरी हाने भन्ने यस्तो तर्क हुन्छ? यो हास्यास्पद कुरा हो। यसले गर्छ के भने यसको व्यवहारिक परिणाम के हुन्छ भने भारतसँग वार्ता गर्दा टेबलमा बस्दा भारतले थुप्रै ठाउँहरू तिमीहरूले मिचेको छ भन्ने कुरा राख्दाखेरि होइन भन्दाखेरि तपाईँले आफै भन्नुभयो होइन, प्रधानमन्त्री तपाईँले भने होइन भन्ने तर्क आएन भने ल त हामी छौँ नि त, म हेर्दै जाउँ नि त वार्ता गऱ्यो भने। एक दोस्रो, यस्तो अभिव्यक्ति दिएकोले भारत वार्ता गर्न तयार भयो, कहाँ तयार भयो, कहिले तयार भयो, कुन वार्ता टोली अब सीमा सम्बन्धी वार्ता गर्ने भनेर कहाँ आयो समाचार, कहाँ कुरा भयो, परराष्ट्र मन्त्री सहमति गरेर आउनुभयो, के कहाँ छ त्यो? अनि यस्तो तरिकाले यो जनतालाई नि यो भ्रममा पारेर यस्तो कुराहरू गर्यो भने नि हाम्रो जस्तो संवेदनशील भू राजनीति भएको देश, चीन र भारत जस्ता विशाल देशहरूको बिचमा रहेको नेपाल नि हेर्नुहोस् झनै अप्ठ्यारोमा पर्छ। यस्तो कुरा कुनै पनि जिम्मेवार व्यक्तिले गर्न मिल्दैन।
यो विषय चाहिँ अब जस्तो तपाईँलाई मैले जस्तो देखेन अन्तर्वार्ता तपाईँले भन्नुभयो होला, तर उहाँले जुन सिमानाका विषयमा म प्रधानमन्त्री भएपछि थाहा पाएँ भनेर भन्नुभयो भने यो चाहिँ नेपालले पनि भारतको कतिपय चाहिँ भोगचलनका सवाल लिएर सिमानामा चाहिँ यताका चाहिँ किसानले उताको चाहिँ जमिनमा अलिकति खेतीपाती गर्ने, उताका यता गर्ने, त्यो चाहिँ भइरहेको कता कता छ भन्ने कुरा बाहिर आयो होइन। यो विषयलाई चाहिँ उहाँले नबुझेर यसरी भनिदिनु भयो कि त्यो उहाँसँग तथ्य भएर भनिदिनु भयो कि कसैले उहाँलाई चाहिँ त्यस्तो किसिमको चाहिँ केही कुरा दिए कि उहाँले कसरी भन्नुभयो त यो?
त्यो त उहाँलाई नै सोध्नुहोस्, उहाँले किन भन्नुभयो भन्ने कुरा त उहाँले भन्ने कुरा हो, मैले भन्ने कुरा होइन। तर परराष्ट्र मन्त्रालयको जुन स्पष्टीकरण आयो नि, मैले त्यसलाई के भनेको छु भने पाँच ठाउँमा भङ परेको थोत्रो टालो भनेको छु त्यसलाई। यति कडा शब्द मैले किन भने भने मैले के आशा गरेको थिएँ भने परराष्ट्र मन्त्रालयले कमसेकम हाम्रो प्रधानमन्त्री हामीले
प्रधानमन्त्रीको अभिव्यक्तिलाई परराष्ट्र मन्त्रालयले स्पष्टीकरण दिने सवालमा तपाईँले त्यो भन्नुभयो।
त्यो म त्यो त्यसलाई मैले त्यो संज्ञा दिन चाहन्छु। म यति कडा शब्द भन्ने थिएन। किन दुःख लाग्यो भने परराष्ट्र मन्त्रालयमा त त्यहाँ विज्ञहरू छन्, सिमानामा हेरेका मान्छे होलान् होइन, उनीहरूले त जस्ताको तस्तै के भन्नु पर्थ्यो भन्दाखेरि नेपालले कसैको भूमि पनि मिचेको छैन, रेखाङ्कनको कतिपय ठाउँमा रेखाङ्कन नभएको वा स्पष्ट नभएको, कतिपय ठाउँमा खोला नदीहरूले बाटो अर्को ठाउँतिर परिवर्तन गरेको या धार परिवर्तन गरेको कारणले गर्दा कुनै कुनै ठाउँमा नेपालीहरूले भारतको भूमि थाहा नपाएर त्यहाँ चर्चेको हुनसक्दछ, भारतीयहरूले हाम्रो चर्चेको हुनसक्दछ। त प्रधानमन्त्रीजीको भनाइ त्यसो हो भने भए हामीले खुसी हुनुपर्थ्यो। उसले के गर्यो परराष्ट्र मन्त्रालयले जनतालाई झनै अल्मल्याउने भ्रमित गर्ने किसिमले अङ्ग्रेजी शब्द प्रयोग गर्यो, क्रस बोर्डर अकुपेसन। किन कति जनताले बुझ्छन् ल यो भन्दै जाउँ त, के त्यो जनतालाई झुक्क्याउनुको लागि प्रयोग गरेको थियो? अब म त्यसलाई नेपाली अब उल्था गर्छु। अकुपेसन भनेको कब्जा हो, नेपालले क्रस बोर्डर भनेको सीमा वारपार कब्जा भनेको सीमापारी कब्जा हो गरेको छ नेपालले भन्ने हो त्यो। अनि परराष्ट्र मन्त्रालयले त्यसो भनेपछि मलाई के लाग्यो भने उहाँहरूको बसेरै उहाँहरूले यो परराष्ट्र मन्त्रालयले नै प्रधानमन्त्रीलाई त्यो कुराको जो जो व्यक्तिहरू जिम्मेवार छन् छलफल गरेर नै बोलेको देखिन्छ त्यो। त्यसकारण यो आपत्तिजनक कुरा हो। अघि तपाईँले एउटा कुरा भन्नुभयो यही प्रसङ्गमा, होइन यो हकभोगमा जसरी मैले भने नि, यो रेखाङ्कन प्रष्ट नभएको हुनाले, कतै नदीले धार परिवर्तन गरेको हुनाले यताका मान्छेले उताको जग्गा हो भनिएको चर्चेको र यताको जग्गा उताका मान्छेले हाम्रो हो भनेर चर्चेको, त्यही कुरा बोल्नु पऱ्यो नि त प्रधानमन्त्रीले, परराष्ट्र मन्त्रीले त्यही भन्नु पऱ्यो नि। अर्को कुरा भन्न पाइन्छ, म विगतमा एउटा सम्पूर्ण जनतालाई नम्रतापूर्वक यो कुरा भन्न चाहन्छु, अन्यथा नलियोस्। मैले गृहमन्त्री रक्षा मन्त्री हुँदा म त सीमा सम्बन्धी सरोकार भएको मन्त्री हो नि। अझ त्यो मात्र होइन, महाकाली सन्धि भइसकेपछि त्यहाँ गल्ती त्रुटि भयो भनेर हामीले संसदीय संयुक्त समिति बनाएका थियौँ। रामचन्द्र पौडेलजी त्यसको संयोजक हुनुहुन्थ्यो। कालापानीमा जहाँ भारतीय फौज राखेको छ त्यहाँ गएको थियौँ हामी हेलिकप्टर लिएर, सेनाको नापी गुन्जीमा हामी गएका छौँ, हेलिकप्टर अवतरण गरेका छौँ, हेरेका छौँ। यो पछिकाहरूले बिगारेर त्यो जान नपाउने। म गएको व्यक्ति आफै छु नि, नापी विभागका महानिर्देशक जानुभएको थियो पुण्यप्रसाद ओली, उहाँको नामै कण्ठ छ मलाई।
अहिले त जानु निषेध छ क्यार,
सुन्नु, पछिकाले बिगारे म भन्दैछु नि, हामी गएका हौँ नि। त्यसैले मैले सम्पूर्ण सिमानाको बारेमा म फेरि यस्तो कुरामा रुचि राख्ने भएको हुनाले मैले सम्पूर्ण गहिरो गहिरो अध्ययन गरेको छु। सम्पूर्ण नक्सा नापी विभागमा म कतिचोटि गएको छु व्यक्तिगत रूपमा, त्यहाँका कर्मचारीहरू नापी विभागका महानिर्देशकसँग प्रत्येक चरणमा प्रत्येक पटक आउने महानिर्देशकसँग मैले कुराकानी गरेको छु। म तथ्यको ती आधारमा म दाबीका साथ भन्न सक्छु, चुनौतीका साथ भन्न सक्छु, नेपालले भारतको कहीँ पनि जग्गा कब्जा गरेको छैन। नेपालले कब्जा गरेर भारत छोड्छ? तपाईँ पाकिस्तानसँग लडाइँ गर्ने देश भारत, अनि चिनसँग लडाइँ गर्ने देश भारत, अनि नेपालले कब्जा गरेको छ बसिरहन्छ।
चिनसँग लडाइँ गर्ने
अनि नेपालको वार्तामा भन्दैन थियो नदी नाला सारा चाहिँ हाम्रा आज हामीले अधिकार गुमाइसक्यौँ, अनि भारत रमिता बस्छ हेरेर बस्थ्यो, हामीले कब्जा गरेका छौँ भने सोच्ने मान्छेभन्दा अब मैले फेरि के कडा शब्द प्रयोग गरौँ, त्योभन्दा चाहिँ विवेकहीन मान्छे को हुन सक्दछ? त्यसैले म दाबीका साथ भन्छु त्यस्तो गरेको छैन। र कुनै कुनै ठाउँमा मैले अघि भने रेखाङ्कन स्पष्ट नभएको कारणले गर्दा र नदीले धार परिवर्तन गरेको हुनाले, जस्तो म होइन त्यो त होइन परम्परागत रूपमा गर्दै आएको, गर्दै आउँदाखेरि त्यो जुन खेतीपाती गरेको कुनै ठाउँ त्यो भारतले होइन हाम्रो हो, त्यो अहिले अब रेखाङ्कन गरेर प्रश्न पार्नुपर्छ भनिरहेको, र भारतका केही मान्छेहरू भारतीयहरूले खेतीपाती गरेको ठाउँमा होइन हाम्रो हो भनिरहेको, तर कतिपय ठाउँमा त रेखाङ्कन गरेर जुन स्ट्रिप म्याप भनेको छ नि त्यसमा कतिपय ठाउँमा गरिसकेको छ, त्यो सही नगरेर अन्तिम नभएर त्यो बाँकी रहेको छ होइन।
किसानले यताउता खेतीपाती गरेको विषय त्यो
कति ठाउँमा त्यो एकदम त्यो नेपालकोले गरेको त एकदमै नगण्य मात्रामा छ होइन।
त्यही यो चाहिँ यो विषय चाहिँ म तपाईँलाई प्लिज,
एक म तपाईँलाई एउटा कुरा यहाँनिर एउटा राखिहालौँ। वर्तमान प्रधानमन्त्रीजीलाई पनि म भन्छु, गृह मन्त्रालय को को हो म ध्यान आकर्षित गराउँछु। उदाहरणको लागि दार्चुला जिल्लाको सदरमुकाम खलङ्गामा केही वर्ष अगाडि धेरै ठुलो बाढी आयो। त्यो बाढी आएको केही समय अर्को वर्ष म गएको थिएँ त्यहाँ। जाँदाखेरि मैले त्यहाँको जिल्ला प्रशासन सुरक्षाकर्मीहरूलाई हेर्नु त कहाँ के भएको छ भनेर हामीहरू हेर्न गयौँ। म त्यति बेला सांसद नै थिएँ। अनि गएपछि हेरेको हाम्रो वन कार्यालयसहित यतापट्टि महाकाली नदी आएर बगाएर त्यो कार्यालयको त्यो काठ त्यो महाकालीको जहाँ यता धार छ नि त्योभन्दा निकै पर बगरमा त्यहाँ देखियो। अनि उहाँहरूले भन्नुभयो यस्तो भएको छ, त्यो पारिपट्टि हाम्रो जग्गा गएको छ उहाँहरूले भन्नुभयो। अनि तपाईँले लेखापढी गर्नु भएन भने हामीले गऱ्यौँ भन्नुभयो। त्यसपछि मैले तुरुन्तै त्यो उहाँहरूले पनि हामीले गरेका छौँ पनि भन्नुभयो। यहाँ आएपछि मैले गृह मन्त्रालयको ध्यान आकर्षित गराएँ। अब अहिले के भएको छ त्यहाँ, जुन ठाउँमा नेपालको वन कार्यालय सरकारी कार्यालय हो नि त, त्यो त प्रमाण छ त, त्यहाँ नदीको धार यता आयो अझ यता च्याप्यो नेपालतर्फ। अनि त्यो ठाउँ त्यत्रो ध्यान आकर्षण गरे, त्यत्रो प्रमाण छ। अब भारतले अहिले त्यहाँ धमाधम त्यहाँ एकदम ठुलो तटबन्ध बनाइरहेको छ। म पोसाल गएको थिएँ त्यहाँ। अनि सरकार के गर्दैछ त? अनि कहाँ कसले मिच्यो? यदि भारतको त्यस्तो गरेको भए कार्यालय यता नेपालले के हुन्थ्यो होला कल्पना गर्नुहोस् त, के हुन्थ्यो?
यो विषय त फेरि अघिल्ला सरकारहरूले पनि त केही निर्णय गर्न सकेन नि होइन?
अनि त्यसैले त आपत्तिजनक, म त्यसैले त लडेँ त। मैले त्यति बेला तपाईँले
अहिलेको सरकारले त भर्खर चाहिँ हनीमुन पिरियड भनेर भनिन्छ हुन त यो विषयमा कति ध्यान गएको छ, तर अघिल्ला सरकारहरूले पनि तपाईँले एक वर्ष अगाडि कुरा गरेको हुनुभयो, त्यो अघिल्ला सरकारहरूले यो विषयमा ठोस रूपमा चाहिँ त्यहाँ हाम्रा सिमानाका विषयमा कहाँ के भइरहेछ भन्ने कुरामा त गएन नि।
मैले संसदमा म अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा हुन्थेँ प्रायः जसो, त्यहाँ गृहमन्त्री हुँदा मैले त्यति बेला सङ्क्रमणकाल थियो, संविधान निर्माण र शान्ति प्रक्रियाको कुरा थियो, कुनै बहुमतको सरकार थिएन, 7वटा दल सरकारमा थिए।
मैले एकैचोटि सशस्त्र प्रहरीमा 3500 दरबन्दी थपेर सीमा चौकीहरू धेरै ठाउँमा थपेर नेपालको सीमा कहाँ कहाँ मिचेको छ अध्ययन समेत गर्न लगाएको थिएँ। यदि त्यो बहुमतको सरकार भएर काम गर्न पाएको भए सम्भवतः थप सीमा सुरक्षाको कामहरू अगाडि बढाउने योजनाका साथ हामीहरू अगाडि बढेका थियौँ।
ओके,
अब अरू प्रधानमन्त्रीहरूलाई मैले पटक पटक सरकारमा, संसदमा, अब फेरि म त कहिले पनि उहाँहरू जस्तो बहुमतको सरकारमा होइन। 51 52को 9 महिने भयो, गिरिजा हुँदाखेरि 56मा त्यो चुनावी सरकार भयो, गृहमन्त्री हुँदा संविधान निर्माणको प्रक्रिया थियो, देशमा शान्ति सुरक्षा कायम गर्नु त कति चुनौतीपूर्ण थियो होइन, तर मैले त्यो काम गरेँ। त्यसैले यो कुरामा यस्तो संवेदनशील एउटा देशको सार्वभौमसत्ता, भौगोलिक अखण्डतासँग सम्बन्धित कुरामा बोल्नुभन्दा अगाडि देशको जिम्मेवार पदमा बस्ने व्यक्तिले त यदि आफूलाई थाहा नहुन सक्दछ, सबै कुराको ज्ञाता कोही पनि हुँदैन। म बालेन्द्रजीले सबै कुरा थाहा पाएर ज्ञाता हुनुपर्छ म भन्ने ठान्दिनँ, म पनि होइन, तर सम्बन्धित ज्ञातासँग सोध्नु पऱ्यो नि त। नेपालमा सीमाविद छन्, भूगोलविद छन्, हामी जस्ता त्यति बेला सारा सीमाना अध्ययन गरेका मान्छेहरू छौँ, संयुक्त समितिमा काम गरेका मान्छे छौँ, सोध्नु पऱ्यो नि त थाहा छैन भने। अनि थाहा पाएन भनेर आफ्नै मातृभूमिको छातीमा छुरी धोप्ने गरेर बोल्न मिल्छ?
त्यति यही विषयलाई चाहिँ उहाँले अहिले राष्ट्रसभाको महाधिवेशन स्थलबाट उहाँले दिएको अभिव्यक्तिले चाहिँ यो भूमि हाम्रो हो, हामीसँग प्रमाण छ, वार्ता गर्छौँ, दुई पक्षीय वार्ता गरेर समाधान गर्छौँ र मेरो राष्ट्रियताप्रतिको चाहिँ अडानमा तपाईँहरूले शङ्का कसैले गर्नु पर्दैन भन्ने विषयले चाहिँ यो अस्तिको अभिव्यक्तिलाई।
कुनै म चाहिँ मलाई सोध्नुहुन्छ भने म कुनै पनि व्यक्तिको उसको देशभक्ति, उसको राष्ट्रियता, उहाँले त राष्ट्रियता भन्नुहुन्छ, राष्ट्रियता भन्दा त नेसनालिटी हो, त्यो नागरिकतासँग सम्बन्धित हुन्छ। उहाँले देशभक्ति भन्ने शब्द प्रयोग गर्नुभएको छैन। तपाईँको राष्ट्रियता, मेरो राष्ट्रियता, कसको राष्ट्रियता, सबैको नागरिकको त सबैको राष्ट्रियता, के को शङ्का गर्ने र होइन? कोही कोही चोरेर नागरिकता ल्याएका होलान्, उनीहरूकोमा शङ्का होला। अब तर यो शङ्काको कुरा होइन, उहाँले प्रधानमन्त्री भएर त्यो बोल्नुभएको प्रश्न उठेको हो नि, उहाँले त्यो नबोलेको भए किन उठ्थ्यो? अब जहाँसम्म लिम्पियाधुरा, लिपुलेख, कालापानीमा हामीसँग प्रमाण छन् भनेर उहाँले भन्नुभयो, म उहाँलाई शुभेच्छा प्रकट गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु। उहाँ वार्ता गरेर त्यो वार्तामा हाम्रा ऐतिहासिक प्रमाण, अभिलेख, इतिहासका चरणहरूको ले पुष्टि गर्ने कुरा उहाँ वार्ता भारतसँग गरेर ती कुराहरू राख्नुहोस्। जुन दिन उहाँ राख्नुहुन्छ नि, उहाँले चितवनमा असार 7 गते बोलेको कुरा म दिमागमा एकदमै अटल रूपमा राखिरहनेछु। उहाँले जुन दिन उहाँ वा नेपाल सरकारको अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रतिनिधित्व गरेर जाने प्रतिनिधिमण्डलले जुन दिन भारतसँग त्यो टेबलमा राख्नेछ, वार्ता आरम्भ गर्नेछ, म त्यो बेला उहाँहरूलाई एकदम धेरै धन्यवाद दिनेछु र प्रधानमन्त्रीको वचन साँच्चीकै त्यो सार्थक रहेछ भन्नेछु। तर म कुनै पनि प्रधानमन्त्री, कुनै पनि दुई देशका बिचका कुरा, कुनै पनि व्यक्तिका भनाइलाई म व्यवहारमा मात्रै जाँच्नुपर्छ भन्ने मान्यता राख्छु।
अर्को चाहिँ यही राष्ट्रसभाको महाधिवेशनको विषयमा एउटा दुईवटा प्रश्न गरेँ। यहाँ चाहिँ खास गरी बालेन शाह या रवि लामिछाने, त्यहाँ चाहिँ अब नेपाली कङ्ग्रेसका सभापति गगन थापा लगायतका या चाहिँ राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतले बोलेको विषयहरू चाहिँ अहिले चर्चामै छ कि उहाँले बोलेको बोली चाहिँ तपाईँले सुन्नुभयो होला, कति सन्तुलित, कति जिम्मेवार, कति जवाबदेही र परिपक्व देखिन्थ्यो?
होइन, म सामान्य ठान्छु, किनभने नेपालको जुन राजनीतिक परिवेश छ नि, त्यो नेपालको राजनीतिक परिवेशमा राजनीतिक दलहरूका बिचका जुन अन्तर्विरोधहरू छन्, जुन उहाँहरूका स्थिति छन्, त्यसलाई त्यो दृष्टिकोणबाट हेर्दा म सामान्य नै ठान्छु। त्यो कुनै भयङ्कर विश्लेषण गरेर त्यसबाट कुनै अर्थ निचोरेर निकाल्नुपर्ने म देख्दिनँ। किन त्यो राजनीतिक दलका सबै छर्लङ्गै त छन् त कुरा, चाहे राजसभाका सभापतिजीका कुरा हुन्, के चाहिँ लुकिया छ त? कतिले ढाकछोप गरेर माथिबाट त्यो बिरालोले के छोपे जस्तो गर्छन् नि, त्यस्तो हुनेवाला छैन। खालि जनताले विगतमा नेपाली काङ्ग्रेस, एमाले अर्थात् नेपाली कम्युनिस्ट पार्टी लगायतका राजनीतिक दलहरूका नेताहरूका जुन व्यवहार थिए, जसको मैले आलोचना गरेको छु त उहाँहरूभन्दा धेरै अगाडि बढेर यो नगरौँ, यस्तो तरिकाले बिग्रिन्छ पार्टी भनेको थिएँ नि त मैले। तर मैले निष्कासनको सामना गर्नु पऱ्यो नि, तपाईँलाई थाहा छ नि त। त्यस कारणले गर्दा अब यी सबै राजनीतिक दलहरूका आगामी दिनमा के हुनेछ, काम कस्तो हुनेछ भन्ने कुरा सबै कुरालाई एउटै कसी हो, त्यो हो परिणाम। परिणाममा हेर्नुपर्छ।
अर्को चाहिँ परिणाम, तर एउटा चाहिँ अहिले रवि लामिछाने र बालेन शाह बीचको सम्बन्ध र उहाँहरू चाहिँ अहिले दुईटा किताबाट आएर चाहिँ बनेको रास्वपामा चाहिँ उहाँहरूको कित्ताकाट हुने हो कि फुट्ने हो कि विभाजन हुने हो कि भन्ने किसिमको शङ्का, र अर्को चाहिँ रवि लामिछाने भारत गएर आएपछि कतै रवि लामिछाने चाहिँ प्रधानमन्त्री बन्ने दौडमा त छैन भन्ने प्रश्न उठिरहेको बेलामा उहाँले भनिदिनु भयो कि हामी सबै मिलेर चाहिँ अहिले बल बालेन शाहको चाहिँ खुट्टामा पुर्याएका छौँ, यदि कतैबाट चिप्टिएर मेरो खुट्टामा आएछ भने म उतै फर्काइदिन्छु, भनेर भन्नुभएको छ। यो विषयलाई पनि अलिकति चर्चामा छ कि उहाँहरू चाहिँ बालेन शाह नै 5 वर्षको परिपक्व स्थिर सरकारको प्रतिनिधित्व उहाँले गर्नुहुन्छ भनेर उहाँले भन्नुभएको छ। यो उहाँको चाहिँ एउटा जवाफ र अहिलेको सरकारको अवस्था के देख्नुहुन्छ तपाईँ?
म यसको दुईवटा पक्षमा चर्चा गर्न चाहन्छु।
प्लिज।
पहिलो पक्ष नेपाली जनताको चाहना र राष्ट्रको आवश्यकता। नेपाली जनताले पहिलेका सत्ताका खेलहरूलाई साह्रै घृणा गरे, फलस्वरूप राष्ट्रिय स्वतन्त्र पार्टीलाई झनै 2/3 बहुमत दिए। त्यसकारण म आफू पनि, नेपाली जनता पनि त्यही चाहन्छन् जस्तो छ, एउटा स्थायित्व, देशको राष्ट्रिय अर्थतन्त्र, राष्ट्रिय सुरक्षा, देशको सार्वभौमसत्ता बलियो भएको, नेपालीहरूले यहाँ रोजगारी पाएको, उद्योग धन्दा कल कारखानाहरू खुलेको र अनेक विकृतिहरू समाप्त भएको, भ्रष्टाचारीहरूलाई कारवाही भएको, यो नेपाली जनताको हेर्ने आकाङ्क्षा हो। सत्ताको खेल नहोस् भन्ने हामी पनि चाहन्छौँ, साहब तपाईँ पनि चाहनुहुन्छ, म पनि चाहन्छु। नेपाली जनताको चाहना त्यो हो। एउटा यो पक्ष छ। यो पक्षलाई कदर गरेर उहाँहरू त्यही बाटोमा हिँड्नुभयो भने त देशको हितको कुरा हो नि त। देशको हित भयो भने त्यो हाम्रो लागि पनि सुखद नै हुन्छ। तर अब उहाँहरूका भनाइहरूलाई सूक्ष्म विश्लेषण गरौँ। उहाँहरू दुईजना, उहाँहरूको त्यो महाधिवेशनको उद्घाटन सत्रलाई मैले प्रत्यक्ष रूपमा हेरेँ, किनभने एउटा देशको सबभन्दा झन्डै 2/3 बहुमत ल्याएर ठुलो पार्टी बनेको दलको प्रथम महाधिवेशनलाई कुनै पनि नागरिकले राम्ररी हेर्नुपर्ने, तथ्यसँग ढङ्गले त्यसका प्रत्येक कुरालाई नजिकबाट निहाल्नुपर्ने हुन्छ।
ठुलो पार्टी
म त्यही भएर मैले हेरेँ। मैले त्यहाँ एउटा कुरा बडा ध्यान दिनु योग्य जस्तो लाग्यो मलाई उहाँहरूको आन्तरिक कुरामा। अरू आन्तरिक कुरामा धेरै प्रवेश गर्न चाहन्न, त्यो उहाँहरूको आन्तरिक मामला हो, राम्रो गर्नुहोस्, मैले अघि पनि भने। उहाँहरू दुवैजनाले पार्टीको आन्तरिक एकताको पक्षमा, गुटबन्दीको विरोधमा अनि उहाँहरूको बिचमा अन्तर्विरोध हुन सक्ने कुरामा निकै नै समय र बल खर्च गरेको पाएँ मैले। म विगतको आफ्नो 5 दशक लामो राजनीतिक मेरो जुन अनुभव छ, राजनीतिक दलमा कस्तो हुन्थ्यो भन्ने कुरा, राजनीतिक दलभित्र जे समस्या गम्भीर हुन्थ्यो नि, नेताहरू त्यस्तो हुने छैन भनेर त्यसलाई अत्यधिक जोड दिएर बोल्ने गर्थे।
नेकपा पनि त्यही भइरहेको थियो होइन?
सबै राजनीतिक दलमा, मेरो सबै राजनीतिक दललाई माफ गर्नु होला, को मेरो अनुभव छ, उहाँहरूले पनि त्यो महाधिवेशनमा राष्ट्रको राष्ट्रिय सुरक्षा, परराष्ट्र नीति, अर्थतन्त्र कता जानेछ होइन, अब राष्ट्र कुन गन्तव्यमा पुग्नेछ भन्ने कुरा उहाँहरूले त्यसमा एकदम थोरै साङ्केतिक रूपमा मात्रै, तर उहाँहरू दुवैजनाले एकदमै बल लगाएर जोड लगाएर जाँदाखेरि पनि सँगै गाडीमा अनेक तरिकाले हामी एक छौँ, एक हुनुपर्छ, गुटबन्दी हुनु हुँदैन भन्ने कुरामा निकै नै बल खर्च गरेको मैले देखेँ।
ओके,
यसको अर्थ के हुन्छ त राजनीतिमा भने उहाँहरूभित्र त्यो गम्भीर समस्या छ भन्ने अर्थ लाग्छ। यदि त्यो गम्भीर समस्या त्यहाँ छैन भने त्यसरी बल लाउनै पर्दैन नि, त्यसरी भन्नै पर्दैन, त्यो विषय नेताको दिमागमा त्यति चर्को भएर आउँदै आउँदैन। त्यसैले उहाँहरूको भित्र समस्या त निसन्देह नै छ, उहाँहरूको अभिव्यक्तिबाट त्यो छर्लङ्ग हुन्छ। अब त्यसलाई व्यवस्थापन गरेर उहाँहरू कसरी जानुहुन्छ? अब उहाँको सभापतिले त व्यवस्थापन गर्छु भनेर भन्नुभयो, त्यो बल उतै फर्काउँछु भनेको, व्यवस्थापन गर्छु भनेको गर्नुहोस्। त्यो त राष्ट्रले, हामीले त्यो कुनै पार्टी अस्थिर भएको सत्ताको खेलमा, फेरि त्यही सत्ताको खेलमा चढेर बुइ चढेर विदेशी हस्तक्षेप, त्यसका केही बान्कीहरू त यहाँ आरम्भमै देखिसके नि, यस्तो नहोस् भन्ने त हामी देशभक्तहरूले कामना गर्नुपर्छ। तर उहाँहरूका ती अभिव्यक्तिले सतहमुनि त्यहाँ अलिकति भुङ्ग्रो छ भन्ने चाहिँ देखाउँछ।
त्यही त अरूले सुझाव दिँदाखेरि पनि त अन्य पार्टीबाट गएका नेताहरूले पनि दुई नेता एक भएर जानु पर्यो, अगाडिका चाहिँ उदाहरण दिँदै उहाँहरूले एकजुट भएर एकताबद्ध भएर प्रतिबद्ध भएर अगाडि बढ्नुहोस् भन्ने शुभकामना दिँदै गर्दाखेरि उहाँहरूले त्यही जवाफ त दिनुभयो होइन। यदि चाहिँ मेरो खुट्टामा कतैबाट चाहिँ झुकिएर बल आयो भने म चाहिँ बालेन शाहकै खुट्टामा फर्काइदिन्छु, ताकि उहाँले गोल पनि हानिरहनु भएको छ, गोल हान्ने जिम्मा उहाँकै हो भनेर प्रतिबद्ध भएर भन्नुभएको छ। यो चाहिँ भनाइले शङ्का उत्पन्न गर्छ कि कन्फिडेन्स सरकार चाहिँ?
अरू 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 पार्टीले भनेको कुरा उहाँहरूले आफ्नो अनुभव र आफ्नो दुर्दशा व्यक्त गर्नुभयो हो। अरूले त भोगेर जानुभयो नि त, अहिले पनि भोगिरहनु भएको छ। उहाँहरूले आफ्नो भित्र मैले भने नि भुङ्ग्रो भने नि, त्यो भुङ्ग्राका सङ्केत देखेर त्यसलाई माथिबाट समन गरेर नै राजनीतिमा त्यो अर्थ लाग्छ। उहाँहरूको प्रयास हो, सफल हुनुहोस्।
अर्को चाहिँ अब यो सरकारको चाहिँ अब यो बिचमा गन्तव्यमा नपुगिकन, जो गन्तव्य हो गन्तव्य पुगेपछि मात्रै ब्रेक लाग्छ, या चाहिँ एउटा चाहिँ गाडीमा ब्रेक पनि हुन्छ, एक्सिलरेटर पनि हुन्छ, दुइटै चाहिँ ब्रेक र स्पिड दुइटै हुन्छ, स्पिड पनि, जो स्पिडमा चाहिँ गाडी छ तर ब्रेक लगाइरहेको छैन भन्ने प्रश्न उठ्दै गर्दाखेरि हामी चाहिँ अहिले चाहिँ ठुलो हाइवेमा हिँडिरहेका छौँ, यो कुनै खाल्टाखुल्टी भएको सडक होइन, जब गन्तव्य पुग्दैन तबसम्म हामी रोकिँदैनौँ भनेर बालेन शाह या प्रधानमन्त्रीले जुन भन्नुभयो, यो भनाइ चाहिँ कस्तो लाग्यो?
म यसलाई धेरै त्यत्रो चर्चा गर्नुपर्ने विषय ठान्दिनँ। हेर्नुहोस्, उहाँले अगाडि राजनीतिक दलहरूले उठाएको त्यो जवाब दिनुभएको हो होइन, त्यो सामान्य कुरा हो। अब त्यत्रो झन्डै 2/3 बहुमतको सरकार हामी गन्तव्यमा जान्छौँ भन्ने कुरा सामान्य कुरा हो। सम्भवतः तपाईँ भयो भने त्यो भन्नुहुन्थ्यो। त्यस कारण म त्यसलाई भयङ्कर धेरै विश्लेषण गरेर यसबाट कुनै एउटा नयाँ तत्त्व निस्किहाल्ने म देख्दिनँ कि। अब उहाँ हामी एकदम झन्डै 2/3 छौँ, मैले त्यसलाई भनेँ अलिकति ठुलो पार्टीको त्यो हो भनेर मैले अघि नै भनिसकेँ, किन दोहोऱ्याउनु। अब हामी झन्डै 2/3 छौँ, 5 वर्ष चलाउँछौँ, गन्तव्यमा पुग्छौँ भन्ने कुरा त त्यो त कुनै पनि हिजो 2/3 नभएकाले त गन्तव्यमा पुग्छौँ भनेर भाषण दिन्थे। अब उहाँहरूको त झन्डै 2/3 छ। नेकपाको बेलाको त्यो 2/3 झन्डै 2/3 झन्डै 2/3 सम्झाउनुहोस् त, के भयो त?
171 त थियो नि। हामी दुईवटा चाहिँ एउटा प्लेनको दुईवटा पाइलट हो भनेर भन्नुहुन्थ्यो उहाँहरू।
के भयो हो, सम्झना छ नि। अनि कुन नयाँ कुरो भयो त? यो त सत्ताको बागडोर समानले जहिले पनि भन्दै आएको कुरा हो। अब त्यो गन्तव्यमा पुग्छ पुग्दैन भन्ने कुरा सुझबुझ, उहाँहरूले देशप्रति जनताप्रतिको इमान, कुनै पनि आज ठुल्ठुला शक्ति राष्ट्रहरूका हेर्नुहोस्, कति ठाउँमा युद्ध छन्, कति ठाउँमा हस्तक्षेप छन्, कति ठाउँमा घुसपेट छन्। हाम्रो देशको न गुप्तचरी संस्था बलियो छ, न राष्ट्रिय सुरक्षा प्रणाली बलियो छ, न हाम्रो अर्थतन्त्र बलियो छ, न जनशक्तिलाई हामीले देशभित्र राखेर आफ्नो विकासमा परिचालन गर्न सकेका छौँ, न प्राकृतिक साधन स्रोतहरू हाम्रो हातमा छन्। अनि यस्तो स्थितिमा ती कुराप्रति खुरुखुरु राम्ररी गरे पो गन्तव्यमा पुग्यो होला त। त्यहीँ नै कचाकुचो गर्न थाल्यो भने त्यो त खाल्डाखुल्डी त्यो भए पनि नभए पनि त्यहाँ खाल्डाखुल्डी बनाउने, त्यहाँ कति आउँछन् कति आउँछन्। 7 सालदेखि अहिलेसम्म हेर्नुहोस् न, हाम्रो देश एक प्रकारले प्रयोगशाला बनेको छ नि। त्यसकारण उहाँहरूलाई त शुभेच्छा दियो, प्रकट अरूले गर्नु त ठिकै हो, हामी पनि शुभेच्छा प्रकट गरौँ न त, राम्रो गन्तव्यमा पुग्नुहोस्।
हुन त तपाईँलाई आज विशेषज्ञ ढङ्गले भन्दा नि आफ्नो विचार पनि राख्ने ढङ्गले बोलाएको, तर यहाँ चाहिँ राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि बोल्दै हुनुहुन्थ्यो कि उहाँ भन्दै हुनुहुन्थ्यो कि राप्रपाले राजा ल्याउन सक्दैन भनेर या चाहिँ बालेन शाहले राजा ल्याउँछन् भन्ने विश्वासले त्यो भोट दिएको भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। यो चाहिँ कस्तो लाग्छ ताकि के बालेन शाहले राज संस्था ल्याउन सक्ने सम्भावना, त्यस्ता सङ्केत, ती कुराहरू पनि गुन्जाइस भएका छन् र?
अब त्यो राजेन्द्र लिङ्गदेनजीले आफै उहाँको त्यो उद्देश्य भयो हुनाले उहाँले त्यो भन्नुभएको होला जस्तो मलाई लाग्छ होइन। अब यदि वर्तमान प्रधानमन्त्रीजीले नेपालमा राज संस्था फर्काउने हो भने त त्यो दिशामा काम भएका केही सङ्केतहरू बाहिर आउनु पऱ्यो नि त, परेन?
त्यसले सङ्केतहरू केही देख्नुहुन्छ तपाईँले? किनकि मेन ढङ्गले स्टडी गर्नुहुन्छ तपाईँ भनेर सोधेँ।
मैले केही देखेको छु। मैले अहिलेसम्म बालेन्द्र शाहले नेपालमा राज संस्था फर्काउने गरी राजनीतिक, आर्थिक, सुरक्षा प्रणालीभित्र, प्रशासन यन्त्र, बाह्य सम्बन्धका क्षेत्र, यसको समग्र मूल्याङ्कनमा मैले अहिलेसम्म त्यस्तो लक्षण सङ्केत मैले कुनै पनि भेटेको छैन।
त्यो पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्गमै फेरि उहाँले जुन नाम राख्नुभयो, त्यस पछाडि
त्यो त इतिहास हो, त्यो उहाँले होइन, सुन्नु न, त्यो उहाँले मात्र होइन, म यहाँ तपाईँलाई उछिने है, माफ गर्नु होला।
त्यो विषय प्लिज। ओके।
मैले इतिहासको सन्दर्भमा मेरो एउटा धारणा छ, राजनीतिक शास्त्रको विद्यार्थीको हैसियतले। पृथ्वीनारायण शाहको शालिग सिंहदरबारबाट हटाउनु खोज्दा नेकपा एमालेको केन्द्रीय समितिमा यो संसारको कुन देशले क्रान्ति पछि आफ्ना पहिलेको सम्पूर्ण इतिहास मेटेको छ देखौँ। जो देश विकास चिनले गरेछ, युरोपका देशहरूमा पनि ठुल्ठुला परिवर्तन भएका छन्, फ्रान्समा त्यत्रो पेरिस कम्युनको क्रान्ति भयो। त्यसकारण यो इतिहास मेट्न पाइँदैन भनेर केन्द्रीय समितिमा बोल्ने मान्छे हुँ म। र मोहननाथ प्रसिद्धजीलाई म ससम्मान आज स्मरण गर्न चाहन्छु। मैले बोलेको कुरालाई उहाँले उहाँ एउटा प्रसिद्ध साहित्यकार पनि हो, पार्टीको नेता पनि हो, उहाँ त्यसको पक्षमा बोल्नु भएको थियो। अनि महेन्द्र राजमार्ग थियो कुनै बेला, त्यो इतिहासको नाउँ त्रिभुवन विश्वविद्यालय पनि त छ नि अहिले, छैन र? अनि म जुन विद्यालयमा पढेँ अछाममा, त्यो विद्यालयको नाउँ महेन्द्र माध्यमिक विद्यालय हो, अहिले पनि त्यसको नाउँ महेन्द्र माध्यमिक विद्यालय नै छ। म तपाईँलाई सम्झना दिलाउँ। त्यसैले देशको के हुन्छ भने कहिलेकाहीँ इतिहासमा अङ्कित कुराहरू राष्ट्रको इतिहासलाई मेटिदियो भने त्यो व्यक्ति कुन बेला को राजा थियो भन्ने कुराको भन्दा पनि इतिहास मेटिदियो भने देश सिद्धिने खतरा हुन्छ। इतिहास पनि अब कोही कोही त्यसलाई अर्को शब्द पनि प्रयोग गर्छन् जुन अङ्ग्रेजीमा सफ्ट पावर भनिन्छ होइन, नरम शक्ति, अब कोही सौम्य शक्ति भन्छन्। भाषा, इतिहास, संस्कृति, त्यहाँका चाल चलन, रीति रिवाज, जीवन पद्धति ती राष्ट्रको अस्तित्वसँग गाँसिएका हुन्छन्। त्यही सन्दर्भमा भने हो कि उहाँले, किनभने मैले नै भने नि पृथ्वीनारायण शाहको शालिगको रक्षा गर्न मै उत्रेँ त केन्द्रीय समितिमा तत्कालीन नेकपा एमालेको बल्खुमा किन उत्रेँ त म भन्दाखेरि इतिहास मेट्ने भनेको देश मेट्ने हो। पृथ्वीनारायण शाहको त्यो शालिग भएन भने नेपालको एकीकरण गर्ने व्यक्ति राजा यस्तो हुनुहुन्थ्यो भनेर भोलिको पुस्ताले कसरी थाहा पाउँछ त? के चिनमा सनाथ सेनका त्योभन्दा अगाडिका सम्पूर्ण शालिगहरू त्यो त्यत्रो जानुहोस् त चिनमा, कत्रा कत्रा सांस्कृतिक चिनको जस्तो संस्कृति सुरक्षा गर्ने देश संसारमा कमै होला।
ओके,
भारतले अङ्ग्रेजले बनाएका सारा चिज नष्ट गरेको छ त। त्यसैले त्यो अर्थमा पनि हुनसक्छ।
उहाँले चाहिँ प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा जुन एउटा शैलीले शपथ ग्रहण गर्नुभयो त्यो विषय र चाहिँ पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्गको रूपमा चाहिँ उहाँले जुन तपाईँले भनिहाल्नु प्रश्न पार्नुभयो, यो विषयलाई लिएर चाहिँ उहाँले त्यो भन्नुभएको हो वा चाहिँ बालेन्द्र शाह या प्रधानमन्त्री स्वयंले राज संस्था ल्याउनका लागि काहीँ न काहीँ रूपमा त्यस्तो किसिमको पहल गरिरहनु भएको छ, त्यो सङ्केत पाउनुभयो कि या चाहिँ उहाँको चाहिँ नीति विचार नै राज संस्था र हिन्दू धर्म हो, त्यो यत्तिकै बोलिदिनु भएको छ उहाँले?
मैले सङ्केत के पनि पाएको छैन। त्यो उहाँको आशय के छ उहाँलाई नै सोध्नुपर्छ।
त्यो छैन। ओके,
एउटा अर्को महत्त्वपूर्ण तपाईँ भनिहाल्नु, कुनै पनि कुरा मैले व्यवहारबाट हेर्नुपर्छ भन्छु नि। अब उहाँ त्यो ल्याउनु खोज्या हो कि होइन भन्ने त अब राप्रपाको प्रथम महाधिवेशन हो, दस्तावेजहरू आउनेछन् नि त, त्यहाँ हेरौँ न त। उहाँहरूले बोल्नु के भएको छ अस्ति? राज संस्था फर्काउने कुनै सङ्केत गरेर बोल्नु भएको छ कि हामी यो सङ्घीय गणतन्त्रलाई एकदम अकण्टक बलियो बनाऊ भनेर बोल्नु भएको छ? मैले सुनेको हेरेको सङ्घीय गणतन्त्रलाई अकण्टक बनाउँछौँ उहाँहरूले बोलेको त्यो होइन, अनि बोल्ने त्यो, अनि राजतन्त्र ल्याउनु थाल्नुभयो भने कसरी त्यो अनुमान गर्ने, त्यो केही अर्थै छैन त्यसको।
अब यो पार्टीको विचारका कुरा चाहिँ यो महाधिवेशनबाट राजसभाको विशेष गरी यो पार्टीको चाहिँ विचारका बारेमा प्रश्न उठिरहन्छन् र यो पार्टीको विचार र सिद्धान्त चाहिँ क्लियर भइसकेको छैन अझै पनि भनेर बारम्बार प्रश्न उठ्दै गर्दाखेरि प्रधानमन्त्री स्वयंले भनिदिनु भयो यो लेफ्ट कि राइट कि मिडल कि के हो भन्दाखेरि हामी विकासवादी हौँ उहाँले भन्नुभएको छ।
को विकासवादी छैन। अनि म तपाईँलाई अब दर्शनको कुरा गर्छु। त्यत्रो मार्क्सवाद लेनिनवादलाई अँगालेर समाजवादी व्यवस्था भन्ने चीन विकासवादी होइन, जसले केही वर्षभित्र 10 करोड मान्छेलाई गरिबीबाट बाहिर ल्यायो। त्यो संयुक्त राष्ट्रसङ्घले प्रशंसा गरेको छ। फेरि भीमरावले भन्यो यो पहिले कम्युनिस्ट यो मार्क्सवादी भावनाले भन्यो भन्लान्। संयुक्त राष्ट्रसङ्घले भियतनामको संयुक्त राष्ट्रसङ्घका औपचारिक निकायहरूले मुरीमुरी प्रशंसा गरेका छन् भियतनामको हो। त्यो ऊ जसरी अगाडि बढ्यो अनि ऊ विकासवादी होइन। विकास भन्ने कुरा पनि कुन दृष्टिकोणबाट अगाडि बढाउने भन्ने कुराको दर्शन आवश्यक हुन्छ। जस्तै कुनै विकास के हुन्छ भने मुठीभर व्यक्तिहरूको भोग विलास सुविधामा केन्द्रित हुन्छ। देशको पर्यावरण ध्वस्त गरेर भए पनि उनीहरूले मन परी किसिमले गर्छन्। हामीले संसारमा त्यो देश देखेका छौँ। कुनै कुनै देश विकासको नाममा विदेश अगाडि घुँडा टेकेर देशलाई पराधीन बनाएर उपनिवेश जस्तो बनाएर त्यसमा आफ्नो स्वर्गको राज गर्छन्। त्यस्ता देश पनि हामीसँग छ, हामीले देखेका छौँ। कुनै कुनै देश हामीले कस्ता देखेका छौँ, राजनीति भनेको सबभन्दा पहिले जनताको लागि हो। देशको स्वाधीनता, स्वतन्त्रता, स्वाभिमान, संसारका सामु एउटा स्वतन्त्र नागरिक भएर उभिन सक्ने आफ्ना नागरिक संसारमा कुनै ठाउँमा गए पनि हेपाइ नखाने त्यस्तो देश बनाउने, अर्थतन्त्रलाई बलियो बनाउने, आफ्ना स्रोतहरू, जनशक्ति, प्राकृतिक स्रोत देशको सर्वोपरि हितमा प्रयोग गर्ने कतिपय देशहरू त्यस्तो दर्शनबाट प्रेरित छन्, हामीले देखेका छौँ। त्यसकारण विकासका कुरा त सबैले गर्छन्। फासिजम एकदम दोस्रो विश्वयुद्ध गर्ने हिटलरले विकासको कुरा गरेका थिएन। त्यसकारण हामी विकासवादी हौँ या हामी जनपक्षधर हौँ भनेर त्यो छुट पाउने र एकछिन एकछिन यो सुख पाउने कुरा हुँदैन।
उहाँले चाहिँ अब
त्यसकारण आज प्रष्ट रूपमा भन्नुपर्छ रास्वपाले यति कुरा मैले नागरिक भएर उहाँहरू भन्नुहुन्छ आफ्नो हाम्रो बारेमा किन बोलेको, देशको प्रधानमन्त्री हुने, देशको चलाउने, शासन चलाउने, म त्यसको नागरिक हुँ, मैले बोल्ने अधिकार हुँदैन? सुन्नुपर्छ मेरो कुरा।
बोल्ने, सुझाव दिने अधिकार।
अनि सुन्नुहोस्, आलोचना पनि सुन्नुपर्छ, सुझाव पनि सुन्नुपर्छ। कि त कसैको कुरा सुन्न चाहने भने आफूले चुपचाप घरभित्र बस्ने नि, हामी टिप्पणी नै गर्दैनौँ। बालेनजी प्रधानमन्त्री नहुँदा मैले कुनै टिप्पणी नै गरेको छैन। यद्यपि उहाँ काठमाडौँको नगर प्रमुख हुनुहुन्थ्यो, तब नगर प्रमुख मेरो सोझै सरोकार विषय नभएको हुनाले म उता असमबाट सांसद भएको हुनाले मैले कहिले पनि त्यो कुराको टिप्पणी गरिनँ। अनि देशको प्रधानमन्त्री हुने पार्टी, देश हाँक्छु भन्ने पार्टी, ए हाम्रो बारेमा तिमीहरू चर्चा गर्न पाउँदैन, आफ्नो बारेमा सोच भन्ने कुरा त्यो छुट हुन्छ? किन सरकार चलाउन आयो त, जनताको पार्टी किन भनेर जन्म मत माग्न किन गएको त भन्ने प्रश्न उठ्छ। त्यसैले गर्दा उहाँहरूले देशको अर्थतन्त्रलाई यो जनआधारित बहुसङ्ख्यक नेपाली जनताको हितमा राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने, देशका जलस्रोत प्राकृतिक साधन स्रोतहरू राष्ट्रको हितमा प्रयोग गर्ने हो कि विगतका जस्तै जलस्रोतमा असमान सन्धि सम्झौता, अब यो भर्खरै भारतसँग पारस्परिक कानुनी सहायता सम्झौता सुशीला कार्की प्रधानमन्त्री हुनुभयो बेला त्यो बेलाको सरकारले हस्ताक्षर गरेको अहिले प्रतिनिधि सभामा छ।
अब त्यहाँ के गरेको छ, मैले यसैसँग जोड्छु क्या, किन प्रष्ट राजनीतिक दृष्टिकोण चाहिन्छ, किन सिद्धान्त चाहिन्छ, किन दर्शन चाहिन्छ, किन जनतालाई राष्ट्रलाई हेर्ने दृष्टिकोण प्रष्ट हुनुपर्छ। विकास गर्छु, पुल बनाउँछु भनेर सुख पाइन्न भनेर मैले त्यसैले भनेको। पुल बनाउने, बाटो बनाउने त जो सरकार पनि हुन्छ नि, जनतालाई दबाउने सरकार पनि हुन्छ, दमनकारी जसले पनि हुन्छ नि। त्यो त म त्यो
होइन, यसमा विषय सानो मात्रै भन्न खोजेँ मैले, सानो मात्रै किन राख्न खोजेँ भने सिद्धान्तको कुरा गर्दाखेरि अब साम्यवाद या समाजवाद या विभिन्न चाहिँ वादका कुरा गरियो, तर देश चाहिँ स्थिर एउटा चाहिँ विकासको गतिमा अघि बढ्न सकेन। त्यो हिसाबले उहाँले चाहिँ तपाईँ चाहिँ लेफ्ट राइट मिडल के हो भन्ने भन्दा नि हामी विकास गर्छौँ भन्ने ढङ्गले उहाँले चाहिँ यो वाद र सिद्धान्तले केही दिएन, अब हामी विकास गर्छौँ भनेर त्यो कुरा चाहिँ त्यसरी उहाँले त्यो गर्नुभएको हो कि?
होइन मैले वामपन्थी दक्षिणपन्थीको अर्थमा भन्न खोजे होइन, तर नेपाल राष्ट्र ल आधुनिक पछिल्लो इतिहासको कुरा गर्ने हो भने 7 सालदेखि आजसम्म देश जस्तो तस्तो समस्या भोगिरहेछ। असमान सन्धि सम्झौता, नदीका देशका प्रमुख नदी नालाहरू कुनै पनि हाम्रो हातमा छैन। म तपाईँलाई भन्छु, युरेनियम आज विदेशीको हातमा दिनु खोजिँदैछ। मैले अघि कानुनी सहायता सम्झौताको प्रसङ्ग कोट्याउँदै थिएँ, अहिले प्रतिनिधि सभामा छ त्यो सम्झौता। योभन्दा अगाडिको अन्तरिम सरकारले को पालामा भारतसँग हस्ताक्षर गरियो। त्यहाँ के गरिएछ, अरू त पहिले जुन आपत्तिजनक कुरा थिए, तेस्रो मुलुकको नागरिकलाई बुझाउनु पर्ने र एक देशले अर्को देशमा अदालतमा त्यहाँका कानुन व्यवसायले बहस गर्न पाउने जुन कुरा मैले भारतका तत्कालीन गृहमन्त्रीसँग वार्ता गर्दा यसलाई हटाउँ भनेर मैले आफै प्रस्ताव गरेको थिएँ। त्यो बेला भारतले त्यसमा जोड दिएको थियो, मलाई सम्झना छ। मैले त्यो प्रसङ्गमा म यो कुरामा अलिक जानकारै मान्छे हुँ। अब त्यहाँ के गरेको छ त भन्नुहुन्छ भने कति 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 मसिनो छ हेर्नुहोस्। केन्द्रीय अधिकारयुक्त निकाय, अङ्ग्रेजीमा उहाँहरूले सेन्ट्रल अथोरिटी भन्ने शब्द त्यहाँ राख्नु भएको छ। मैले पढेँ त्यो सम्झौता राम्ररी। भारतको गृह मन्त्रालय, नेपालको न्याय कानुन तथा संसदीय मामला मन्त्रालय के हो यो? अब म यसको सिधा तपाईँको पर्ने प्रभावको बारेमा भन्छु। यो मैले सार्वजनिक सञ्जाल, सामाजिक सञ्जालमा संसद पार्टीका नेताहरूको ध्यान जाओस् भनेर मैले धेरैचोटि आग्रह गरिसकेँ। मैले यो सार्वजनिक यस्ता अन्तर्वार्तामा पनि भनिसकेँ, तर कसैले त्यसमा चर्चा गरेको म सुन्दिनँ, अहिलेसम्म सुनेको छैन। अब त्यहाँ के के गर्नुपर्ने छ, म दुई तिनवटा कुरा लामो छ, एकदमै संवेदनशील कुरा मात्रै भन्छु। त्यसमा कुनै फौजदारी अभियोग लागेको व्यक्ति छ भने निजलाई बयान लिने, एक देशले त्यसलाई आफ्नो देशमा मागेर आफ्नो देशको कारागारमा थुन्ने, त्यो व्यक्तिलाई चलान गर्ने, अनुसन्धान गर्ने, यस्ता कुराहरू छन् त्यो। अब कानुन न्याय मन्त्रालयले गर्छ त नेपालको, त्यो गृह मन्त्रालयको काम होइन। अनि गृह मन्त्रालय, भारतको गृह मन्त्रालय ठिकै हो, त्यो गृह मन्त्रालय नै चाहिन्छ, भारतले ठिकै गरेको छ। नेपालको गृह मन्त्रालय किन नराखेको? किन त भन्दाखेरि जुन त्यो तेस्रो मुलुकलाई बुझाउनु पर्ने के के प्रावधान जुन नेपालले पञ्चायतकालदेखि अस्वीकार गर्दै आएको छ नि, अब कानुन न्याय मन्त्रालय भने त त्यो अनुसन्धान गर्ने मन्त्रालय होइन, त्यो कुनै फौजदारी अपराध हेर्ने मन्त्रालय पनि होइन त्यो त। अब त्यस्तो मन्त्रालय दिइसकेपछि त्यहाँबाट जे पनि काम गर्न सकिन्छ, उताको गृह मन्त्रालय भयो, यताको जानकार मन्त्रालय नभएपछि त्यहाँबाट जे काम पनि गराउनलाई कति कति मसिनो हेर्नुहोस् त। म यहीँबाट माग गर्न चाहन्छु, यदि यो सरकार देशभक्त सरकार हो, जसरी प्रधानमन्त्रीले राष्ट्रियता भनेर उहाँले देशभक्तिसँग सम्बन्धित भन्नुभयो भने राष्ट्रियताको त अर्कै अर्थ लाग्छ। उहाँलाई म उहाँको ध्यान आकर्षित गराउन चाहन्छु, मेरो देशको प्रधानमन्त्रीको हैसियतले उहाँले त्यो किन नेपालको गृह मन्त्रालय नराखेको, उहाँको ध्यान जाओस्। र प्रतिनिधि सभाका सम्पूर्ण सांसदहरूको म ध्यान आकर्षित गराउन चाहन्छु, भारतको जुन मन्त्रालय छ यो त कुटनीतिमा त समकक्षीको पनि ठुलो अर्थ हुन्छ। नेपालको समकक्षी मन्त्रालय भनेको गृह मन्त्रालय हो, त्यो सम्झौतामा त्यो परिवर्तन गरियोस्। अब हेर्नु त कस्तो गर्छ त राष्ट्रिय स्वतन्त्र पार्टी र यो सरकारले। मैले एउटा उदाहरण दिएको पछिल्लो,
अर्को चाहिँ यो अख्तियारलाई बोलाएर केरकार गरेको विषय पनि बाहिर चर्चा हुँदै गर्दाखेरि उहाँले भन्नुभएको छ कि आवश्यक परेको खण्डमा 5 घन्टा होइन कि 5 वर्षसम्म हामी बोलाएर छलफल गर्छौँ भनेर उहाँले भन्नुभयो। यो विषय कति समय छ, एउटा शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम भएन या चाहिँ त्यो एउटा सिधा सिधी एउटा ठाडो भाषा या दबावमूलक भयो भन्ने खालको पनि आइरहेको छ, कसरी हेर्नु भएको छ तपाईँले यसलाई चाहिँ?
यो संसदीय प्रणाली मान्ने हो भने यसको मूलभूत चरित्र भनेको यो बेलायतबाट आरम्भ भएको संसदीय प्रणालीसँगै छ। यद्यपि अहिले हाम्रो निर्वाचन प्रणाली कतिपय कुरा त्यसमा मेल खाँदैन, कतिपय युरोपेली देशको निर्वाचन प्रणालीसँग मेल खान्छ, जो समानुपातिक प्रणाली। मैले त्यो समानुपातिक प्रणालीको पुनरावलोकन गरेर यो यसका खारेज गर्नुपर्छ, किनभने नेताहरूले यसको दुरुपयोग गर्यो भनेर पहिले बोलिसकेँ, संसदमै बोलेँ, म पार्टीमा पनि बोलेँ, किनभने दुरुपयोग गरे, पैसा खाने। अहिले पनि त समानुपातिकमा तपाईँले हेर्नुभयो भने एक एक गरेर राष्ट्र सभाभित्र को समानुपातिकमा आएको व्यक्ति नेताको कुन स्वार्थसँग जोडिएको थियो भने अहिले पनि पत्ता लगाउन सकिन्छ हो। ल जे होस्, अब यो जुन यो प्रसङ्ग छ नि, अब यो प्रसङ्गलाई वर्तमान सरकारले विधि पद्धतिबाट हामी सुशासन कायम गरेर जुन चल्छौँ भनेको छ नि, त्यो कुरासँग ठ्याक्कै संसदीय प्रणालीको मापदण्डमा हेर्ने हो भने यो कुरा त्यस्तो गर्न मिल्दैन। व्यक्ति हिजो जोसुकैले नियुक्त गरोस्, तर त्यो व्यक्ति नियुक्त भएर संवैधानिक निकायको प्रमुख बनिसकेपछि कार्यकारीले हस्तक्षेप गर्न मिल्दैन। नत्र कसरी त्यो संवैधानिक अनि स्वतन्त्र निकाय भयो त? मानवाधिकारको प्रमुखलाई बोलाएर उसैलाई हप्काउने, यस्तो प्रतिवेदन लेख भन्ने, अख्तियारको प्रमुखलाई या फलानालाई मुद्दा चला नचला भने उसैलाई हप्की धप्की गर्ने, अनि त्यसपछि महालेखा परीक्षकलाई पनि यो यतिका बेरुजु किन देखाइस्, मेरो मन्त्रालयको बेरुजु यस्तो देखाइदियो भने उसैलाई हप्की धप्की गर्ने, अनि सबै संवैधानिक निकायलाई कार्यकारीले त्यसो गरेपछि त्यो संवैधानिक निकाय किन भने त? संसदीय प्रणालीमा कुनै पनि संवैधानिक निकायको प्रमुखलाई, चाहे त्यो अख्तियार प्रमुखको प्रेमकुमार राई हुनुहोस् वा जोसुकै होस्, निजलाई कार्यकारी प्रमुखले बोलाएर तैँले फलानालाई मुद्दा चला नचला भन्नु मिल्दैन। त्यो सुशासन होइन, कुशासनको लक्षण हो। यद्यपि यदि अख्तियार प्रमुख या कुनै पनि संवैधानिक निकायको प्रमुखले आफ्नो कर्तव्य पालना गरेन भने उसलाई हटाउनुको लागि त महाभियोग लगाउने अधिकार सुरक्षित छ नि त, संसदले सुरक्षित छ, राजनीतिक दलको हातमा सुरक्षित छ। पहिले दर्ता पनि गरेका छन् नि त, तपाईँलाई थाहा छ पहिलेको अख्तियार प्रमुखको विरुद्धमा महाभियोगको प्रस्ताव संसदमा आयो होइन, अनि सुशीला कार्कीकै विरुद्धमा महाभियोग प्रस्ताव दर्ता भएको होइन त। त्यो यो प्रणालीमा यदि कुनै व्यक्तिले आफ्नो कर्तव्य पालना गरेन भने उसको विरुद्धमा पाइला चाल्ने त सुनिश्चित प्रणाली छ, संविधानले तोकेको छ। त्यसकारण कुनै पनि व्यक्तिलाई अनि उहाँले जवाब दिएर त्यो मान्छेलाई ल्याएर बोलेर तैँले यसो थुन उसलाई थुन भनेको कुराको आलोचना भयो भनेर 5 वर्षसम्म छलफल गर्न नपाउने भने होइन। मैले कुनै विषयमा कुनै निकायसँग परामर्श र छलफल गर्नु र फलानालाई मुद्दा चला नचला भन्नु यो धेरै फरक कुरा हो। यो यस्तो तरिकाले काम गर्ने हो भने नि प्रकारान्तरले निरङ्कुशताको जन्म हुन्छ। निरङ्कुशताको जन्म हुने भनेको 7 सालदेखि अहिलेसम्म हेर्नुहोस्, जनताले चुप लागेर सहेर बस्छन् भन्ने कुराको त हेर्नुहोस् कसैले कल्पना गर्यो भने नि त्यो नेपालको इतिहास नबुझेको ठहर छ।
ओके, अर्को प्रश्न चाहिँ अब नेपालको कम्युनिस्ट पार्टीहरूसहित तपाईँलाई प्रश्न गरेँ। नेपालका कम्युनिस्ट पार्टीहरूको चाहिँ अब जुन एउटा इतिहास छ नेपालको सन्दर्भमा, अब यो बिस्तारै चाहिँ ओह्रालो यात्रामा छन् भनेर प्रश्न उठ्दै गर्दा अहिले रवि लामिछानेले जुन कुरा गर्नुभयो चाहिँ त्यहाँबाट अब रासपालाई लडाउन सक्ने कुनै शक्ति हुँदैन, यदि लड्यो भने आफ्नै खुट्टा अल्झिएर लड्ने हो, यो युगमा चाहिँ कुनै पनि शक्तिले रासपा लडाउन सक्दैन भनेर भन्नुभयो। यो विषय र अब नेपालमा चाहिँ यसो हेर्ने हो भने कङ्ग्रेस या कम्युनिस्टहरू कमजोर भइरहेको अवस्थामा रासपाले चाहिँ 15-20 वर्ष लिड गर्छ नेपालको भन्ने पनि बाहिर चर्चा हुन्छ। के देख्नुहुन्छ रासपाको भविष्य र कम्युनिस्टको भविष्य तपाईँ चाहिँ?
नेपालको एकदमै भर्खरैको इतिहास 2 दशकको हेर्नुभयो भने पनि नि प्रत्येक प्रधानमन्त्री र राष्ट्र पार्टीका प्रमुखले भनेको यही छ। योभन्दा अगाडिको झनै दुई तिहाईको सरकार थियो नि एमाले र काङ्ग्रेसको। म तपाईँ मार्फत नेपाली जनतालाई स्मरण गराउन चाहन्छु, धेरै समय भएकै छैन। के भन्नुभएको थियो उहाँहरूले? यो शक्तिशाली पहाड जस्तो कुनै छेप्यास्त्रले यसलाई ढाल्न सक्दैन। अब 84सम्म यो सरकार अकण्टक हुन्छ र चुनाव सम्पन्न गर्छ भने हो कि होइन? त उहाँहरूले अधिवेशनमा त्यो भन्नु नेपालको राजनीतिमा भन्दै आएको कुरा हो, यो कुनै नौलो कुरा होइन। अब म अलि
नेकपाको पनि त 50 वर्षसम्म चाहिँ हामी कम्युनिस्ट शासन गर्छ पनि भनेकै हो नि।
भनौँ, त्यो सबैले भनेको छ, भन्न बाँकी कोही पनि छैन। त्यस कारण यो कुनै नयाँ कुरा होइन र सम्बन्धित दलले आफ्ना कार्यकर्तालाई विश्वास दिलाउनु, जनतामा विश्वास दिलाउनु यी कुरा भन्दै गर्छन्। तर कुरो के हुन्छ भने त्यो राजनीतिक दलले देशको हितमा, जनताको हितमा, सुशासनको पक्षमा राम्रो काम गर्यो भने निसन्देह नै ऊ आउने निर्वाचनहरूमा पनि बहुमत लिएर आउँछ। तर उसले आफ्नै बाचाको विरुद्धमा काम गर्न थाल्यो, जनतालाई चिड्याउन थाल्यो, राष्ट्रको सार्वभौमसत्ता स्वतन्त्रताको विरुद्धमा गतिविधि गर्न थाल्यो भने जनमतले सधैँ टाउकोमा बोक्छ भन्ने कसैले ठान्छ भने नि त्यो ठुलो भ्रम हो। त्यही भ्रम राख्दाखेरि त्यही दम्बले गर्दा नेकपा एमाले र नेपाली काङ्ग्रेस जस्ता लामो इतिहास भएका शक्तिशाली राजनीतिक दलहरूले गएको आम निर्वाचनमा यति ठुलो धक्का खानु पर्यो, यत्रो ठुलो पराजय भोग्नु पर्यो। त्यसकारण अहिलेको जनमत भनेको यी ती पार्टीहरूले गरेका कतिपय नकारात्मक काम, सत्ताका एकदमै गलत खेल। मेरो शब्दमा भन्नुहुन्छ भने मैले दर्जनौँचोटि भनेको थिएँ सार्वजनिक रूपमा अन्तर्वार्ताहरूमा, आदर्शहीन, गन्तव्यहीन, सिद्धान्तहीन यात्रा र सिद्धान्त विपरीत सिद्धान्त भएकाहरूको गठजोड यो देशको लागि अनिष्टकारी छ। यसले पार्टीलाई समाप्त गर्छ, देशलाई समाप्त गर्छ, यो नगरौँ। मैले कैयौँचोटि भनेको थिएँ हो। अहिले भन्नुहोस्, अहिलेका केही गतिविधि मैले राष्ट्रियतासँग सम्बन्धित त मैले भनिहालेँ, मन्त्रीका केही गतिविधि हेर्नुहोस् कतिपय चरित्र हेर्नुहोस्, दुईजना मन्त्रीलाई त उहाँहरूले हटाउनै पर्यो 2 महिना नपुग्दै। के मैले गलत कुरा गरेँ? अब उहाँहरूले कतिको
अरू अरू सरकार हुँदा जोगाउँथ्यो, अहिले हटायो भनेर फेरि चारी भएको छ त्यहाँ।
होइन, पहिलेकाले हटाएको थिएन, म नामै ल्याउँ।
कतिपय त संरक्षण गरे भन्ने पनि त आरोप थियो।
पहिले नेकपा एमाले भएका बेला कानुन मन्त्री, सञ्चार मन्त्री, अरू सेनाको बारेमा अलिकति छिस्स बोलेको हुनाले त्यति बेला एउटै पार्टीको सरकार नभए पनि सर्वदलीय सरकारबाट समेत हटेका छन्। म त्यस्ता उहाँहरूलाई दर्जनौँ मन्त्रीका नाम दिन सक्छु, दर्जन दिन सक्छु। त्यस कारण त्यो घमण्ड नगरी नै हुन्छ। हो, त्यो अरूले हटाएन, हामीले मात्र हटाएको थियौँ भन्ने होइन। त्यो उहाँहरू पनि कत्रो ठुलो विरोधपछि हटाउनु भयो, त्यो पनि हामीले देखेका छौँ क्या। अनि फेरि छानबिन गरेर के के गर्नुभयो त्यो पनि देखेकै छौँ। जनताले त्यसको हिसाब किताब राखेका छैन भनेर ठान्यो भने नि उही पहिलेकाले हामी अकन्टकौँ भन्दा यस्तो दिन आयो जहाँ हेलिकप्टर चढेर भाग्ने पर्ने दिन त आइसकेछ, यस्तो हुन्छ। त्यस कारण कुरो के हो भने यदि उहाँहरूले साँच्चीकै देशको सर्वोपरि हितमा काम गर्नुभयो भने मै राम्रो गरेँ भनिदिन्छु नि, अर्को कुरा के आएर होइन।
भनेको भोलिपल्ट हेलिकप्टर चढेर भाग्नुपर्ने दिन आइसकेको छ, तर थाहा पाएन नेताले, होइन, या प्रधानमन्त्रीले थाहा पाएन, या चाहिँ आफ्नो पृष्ठभूमि हेरिएन।
यदि उहाँहरूले अब थाहा पाए पाएन, त्यता नजाउँ होइन, त्यता नजाउँ, फेरि त्यो धेरै लामो हुन्छ।
ठिक छ, ओके।
खालि मैले यो प्रसङ्गमा मात्रै भनेको हुँ कि कसैले पनि दम्भ र घमण्ड नेपालको इतिहासले नगर्नु भन्छ र इतिहासले के भन्छ भने देशको सार्वभौमसत्ता, स्वतन्त्रता, अखण्डता, राष्ट्रिय हितमा काम गर्यौ, सच्चरित्रवान भयो, विदेशीको अगाडि घुँडा टेकेनौ, जनताको हितमा काम गर्यौ, नम्रतापूर्वक पेश भयो भने जनताले समर्थन दिन्छन्, अन्यथा तिमीहरूको पतन छिटै हुन्छ भनेर त नेपालको इतिहासले प्रत्येक दिन भन्छ। त्यसलाई मनन गर्नु त्यो सबैको स्वास्थ्यको लागि फाइदाजनक हुन्छ जस्तो लाग्छ मलाई।
एउटा चाहिँ यो प्रश्न तपाईँलाई नगरौँ जस्तो लाग्छ, तर हुन त तपाईँ एउटा पार्टीको एउटा जिम्मेवार नेता, उप प्रधानमन्त्री, रक्षा मन्त्री, गृहमन्त्री भइसकेको व्यक्ति, बालेन शाह, रवि लामिछाने, गगन थापा एउटै मञ्चमा देखिँदाखेरि जुन त्यसले जे सन्देश दियो, यो चाहिँ अलिक बढी व्यापक चर्चा भइरहेको होइन। अब तिनवटा चाहिँ अहिलेको समकालीन नेपालको राजनीतिमा अलिक बढी चर्चा भइरहेको नामहरूमध्ये एउटै मञ्चमा देख्दा त्यसले चाहिँ एउटा सकारात्मक सन्देश पनि दियो। नेपालको जस्तो राजनीतिमा एउटा चाहिँ प्रतिशोध या इगो, एकअर्कालाई चाहिँ निस्तेज पार्ने काम हुन्थ्यो, तर नेपालको अलिकति यो हाम्रो संस्कार पनि छ कि एकअर्कालाई सम्मान गर्ने, यो छिटै चाहिँ हामी एकअर्कालाई चाहिँ सम्मान भाव व्यक्त गर्ने पनि हुन्छ भनेर एक किसिमको व्याख्या भएको छ। यसलाई कसरी हेर्नु भएको छ?
हाम्रो देशमा नि मान्छेहरू बिर्सिहाल्छन् क्या चाँडै कुराहरू, यो बडा अप्ठ्यारो छ क्या नेपालमा। अनि विगतमा अरू राजनीतिक दलका महाधिवेशनमा अरू राजनीतिक दलका मान्छे आएको छैनन्, सामान्य प्रक्रिया हो यो, यसले कुनै विशेष अर्थ राख्दैन कि आएको छैनन्। यदि विगतमा राजनीतिक दलका महाधिवेशनमा विपरीत सिद्धान्त भएका नआउने चलन थियो भने यो नयाँ गजब हुन्थ्यो, विश्लेषण गर्नुपर्ने विषय हुन्थ्यो।
अनि गगन थापा गएपछि अलि बढी व्याख्या हुन थाल्यो क्या त्यहाँ चाहिँ।
म यो यसको कुनै पनि व्याख्या म इतिहास त्यसैले त म मलाई भन्छु नेपालमा जनताले बिर्सनु त अचम्मको कुरा होइन, यहाँ त व्याख्याता विश्लेषक पनि बिर्सिहाल्छन्। जति बेला नेपाली काङ्ग्रेस र एमालेको बिचमा, तत्कालीन अझ मालेको बिचमा अत्यन्त ठुलो सैद्धान्तिक, यस्तो सामान्य होइन, सैद्धान्तिक र वैचारिक सङ्घर्ष र भौतिक सङ्घर्ष समेत भएको बेलामा समेत ती दुइटै पार्टीले एकअर्काका महाधिवेशनमा गएर शुभेच्छा प्रकट गरेर भाग लिएका छन्।
ओके, म समय थोरै छ, म सटिक छ त्यो सामान्य हो, सामान्य हो
यो किन बिर्सेको यो इतिहास? त्यस कारणले गर्दा म एकदमै नेपालको भनौँ, नेपालमा विगतमा राजनीतिक दलहरू र्याइर्याइ गर्ने एकअर्काको कार्यक्रममा नजाने गरेको भए यो चाहिँ भयङ्कर सद्भावित सन्देश दियो भन्थे म। यो सामान्य कुरा हो, यसले कुनै खास धेरै ठुलो व्याख्या विश्लेषण गर्नुपर्ने यो कुनै केही कुरा होइन। यसले केही पनि सङ्केत दिँदैन। यसले एउटा सङ्केत दिन्छ, के सङ्केत दिन्छ भने नेपालको इतिहासमा विभिन्न विपरीत सिद्धान्त भएका राजनीतिक दलहरू एकअर्काको अधिवेशनमा शुभकामना सन्देश दिने, चियापानमा जाने पहिलेदेखिको चलन थियो, यो जारी रहेछ भन्ने बाहेक यसले केही नयाँ सन्देश दिँदैन।
यो संस्कार। अब अर्को चाहिँ सटिकमा अब राजसभाको महाधिवेशनमा विशेष गरी अब एउटा लोकतान्त्रिक प्रतिस्पर्धा या चाहिँ या सभापतिमा अब सहमति सर्वसहमतिबाटै हुने र वरिष्ठ उपाध्यक्ष बालेन्द्र शाह हुने लगायतका केही पदहरूमा चाहिँ सर्वसहमतिको विषय आएको छ। या यो अब लोकतान्त्रिक प्रतिस्पर्धा नहुँदा नेकपा एमालेमा त्यही प्रश्न हुन्थ्यो, नेकपामा त्यही प्रश्न हुन्थ्यो, कङ्ग्रेसमा त त्यो प्रतिस्पर्धा भइरहन्थ्यो। यो चाहिँ के देख्नु भएको छ त्यहाँभित्रको महाधिवेशनमा यसले कस्तो किसिमको सन्देश दिन्छ ताकि कुनै कुनै पदहरूमा सर्वसहमति, काहीँ प्रतिस्पर्धा, यसले कस्तो सन्देश दिन्छ?
अब राजसभाका प्रतिनिधिहरू र त्यो पङ्क्तिले अन्यथा नल्याओस्, तर उहाँहरूलाई म स्मरण गराउन चाहन्छु, उहाँहरू अरू पार्टीका त्यो स्वच्छ प्रतिस्पर्धा हुन दिएन, मान्छेलाई उम्मेदवार दिनु दिएन, सहमतिका कुरा गर्यो, निरङ्कुशता लाद्यो भनेर उहाँहरूले भनेका तपाईँलाई हेर्नुभयो भने कैयौँ अभिलेखहरूमा तपाईँ पाउनुहुन्छ। अहिले उहाँहरू त्यो अधिवेशन हुनुभन्दा अगाडिदेखि नै हामी सहमति गर्छौँ, सहमति गर्नुपर्छ। हुँदा हुँदा त्यहाँ के समेत भाषण गरेको देखेँ मैले भने, पाएँ भने समूहगत रूपमा यहाँ लड्न पाइने छैन, त्यो झ्याङ फाड्नु पर्ने छ। अनि अरूलाई भन्न त सजिलो हुँदो रहेछ नि त, आफूले के गरेको? अनि अरूका अधिवेशन अलिकति अलिकति लम्बियो भने त्यहाँ प्रतिनिधिहरू भने हेर भाँड भइलो। अनि आज के भयो त, राजसभामा तोकिएको भन्दा प्रतिनिधि बढी आएर, भर्खर अघि म समाचार सुन्दै थिएँ, बढी आएर एक दिन लम्बिने भयो, 3000 आउनु भनेको 4500। अनि अर्कालाई भन्न त सजिलो रहेछ नि। यो त नेपालमा भएको राजनीतिक संस्कार सच्याउनु पर्ने राजनीतिक संस्कारको व्यापक यो हिस्सा हो। यो म राजनीतिक शास्त्रको विद्यार्थीको हैसियतले यसरी विश्लेषण गर्छु, त्यो अरूलाई मात्र औँलो ठड्याउने कुराले हुँदो रहेछ त। त्यसकारण यदि साँच्चीकै राजनीतिक दललाई, मेरो मान्यता, म त्यही मान्यतामा दोस्रो महाधिवेशनमा अध्यक्ष पद लडेको हुँ, यदि पार्टीलाई
त्यही त भीम रावलको जस्तो बनाउने बनाउने भनेर उदाहरण त व्यापक दिन्छ मान्छेहरूले क्या।
त्यो भन्दै गर्नु केही छैन, म इमान्दारीपूर्वक यदि मेरो भनाइ माने भए त एमाले जोगिने रहेछ नि त, देख्नुभयो नि त।
त्यही त
त्यस कारण म त्यता जान चाहन्न। फेरि अहिले म यति मात्रै भन्छु कि यदि नेपालको राजनीतिलाई स्वच्छ बाटोमा जान दिने हो भने, स्वच्छ प्रतिस्पर्धामा जान दिने हो भने, जबरजस्ती सहमति गराउने, पृष्ठभूमिमा सहमति गरेर नभयो भनेर नेताहरू मञ्चबाट धम्की दियो नि त, हिजो मैले सुने त, फाड्नु एकछिन फाड्नुपर्ने स्थिति आउँछ भनेर।
ओके, विगतलाई होइन, त्यहाँ चाहिँ
अनि त उही राष्ट्रसभा पनि उही रहेछ नि त, त्यहाँ मान्छेले विचार मिल्ने, ल साथीहरू एउटा धारणा मिल्ने, कसैले चाहिँ प्यानल लिएर कसैले उठ्न नपाइने त उही रहेछ त कुरा। मलाई पनि त्यही त गरेको थियो, त उठ्न पाउँदैनस् यहाँ भने मान भनेर मलाई गरे पनि त्यही हो होइन।
भनेको पुरानै पार्टीहरूको संस्कार पनि त्यहाँ भित्रियो भन्ने हो।
म पुरानो पार्टी भन्दैन, नेपालको राजनीतिमा जुन आफ्नो हातमा अधिकार आइसकेपछि अरूलाई प्रतिस्पर्धामा जान नदिने, अरूले प्रतिस्पर्धाको कुरा गरेर आफ्नो समान साथीहरूको समर्थन जुटाउन खोज्यो भने त्यसलाई गुटबन्दी ठान्ने, त्यसलाई प्रहार गर्ने, त्यसको विरुद्धमा चाहिँ आफ्नो शक्ति प्रयोग गर्ने जुन प्रवृत्ति छ नि, त्यो त छताछुल्लै देखियो त, देखेन।
तर त्यहाँ गगन थापाले भन्नुभयो नि त, ताकि हामीले चाहिँ दाई र बा दाई या चाहिँ भनेर या चाहिँ प्रश्न गर्न ढिलो गऱ्यौँ, त कि हामीले चाहिँ हाम्रो पार्टी दास र लासको पार्टी होइन भनेर जुन भन्यो, तर ढिलो भइसकेछ। त्यो हिसाबले तपाईँहरूले पनि आफ्नो नेतालाई प्रश्न गर्न नछोड्नुहोस् है भनेर जुन सन्देश पनि दिनुभएको छ होइन, त्यो एउटा उहाँहरूको लागि पनि।
अब उहाँहरूले भन्नुभयो, उहाँहरूको भनाइमा म खासै टिप्पणी गर्दिनँ।
ओके,
उहाँहरूले भन्नुभयो कि तर राजनीतिक दलमा देखिएको जुन प्रवृत्ति थियो, आन्तरिक लोकतन्त्र भनिन्थ्यो जसलाई भनिन्छ, व्यक्तिले निर्बाध रूपमा प्रतिस्पर्धा गर्न पाउने कुनै पनि व्यक्तिले, र कुनै पनि व्यक्तिलाई हाम्रो चलनचल्तीको भाषा छ क्या एउटा, उसले देवत्वकरण नगर्ने, कुनै पनि व्यक्तिमा केन्द्रित भएर पार्टी उसको निजी कम्पनी जस्तो नबनाउने, यो पार्टीभित्र उठ्दै आएको आवाज र त्यसको अभ्यास गर्दाखेरि त्यसका जुन गम्भीर परिणामहरू भोग्नु पर्यो केही राजनीतिक दलहरूले, त त्यसको प्रवृत्ति त छताछुल्ल त्यो जिउमा जताततै टाँसिएको त हिजोदेखि मैले देखिसकेँ त। अनि उहाँहरूले त भन्न सक्नु पर्थ्यो, साथी हो तपाईँहरू कुनै पनि व्यक्ति सभापतिदेखि तपाईँहरू आफ्नो उम्मेदवारी दिन तपाईँहरू स्वतन्त्र हुनुहुन्छ, यसमा कुनै भन्नुभयो त? उहाँहरू त यो हुनुभन्दा कतै अगाडि दिनदेखि फलानु व्यक्ति त्यहाँ निर्विरोध हुन्छ पहिलेदेखि निर्माण हेर्नु न, सुन्नु, पक्नु उहाँहरू भन्नुहोस् कि त्यो त्यसमा नानी सुन्नु न, अनि फलानु व्यक्ति फलानु पदमा हुन्छ पहिलेदेखि कति दिन अगाडिदेखि प्रचार गर्नुभयो उहाँहरूले, के भने त त्यो अरूले प्रतिस्पर्धा तिमीहरू गर्न पाउँदैन खबरदार भने होइन, त्यस्तै हुन्छ निष्पक्ष अनि प्रतिस्पर्धा भनेको त्यो के।
भने शुभकामना त हिजो अन्य पार्टीका नेताले त्यहाँ देखियो त, अनि शुभकामना दिनुभयो मञ्चमै गएर।
म उहाँहरू राष्ट्रसभालाई दोष दिन्न फेरि यसको लागि, त्यसका सभापति कुनै प्रधानमन्त्रीलाई पनि दोष दिन्न। यो नेपालमा नेपालको राजनीतिमा दलीय प्रणाली आइसकेपछिको एउटा सत्तामा गएपछि अरूलाई उठ्न नदिने प्रवृत्तिको जारी रूप हो।
ओके, अन्तिममा डाक्टर साहब मलाई एकै मिनट बाँकी छ, समय थोरै छ, त्यो हिसाबले अब यो पार्टीको चाहिँ यो महाधिवेशनले पार्टीको नीति, विचार, सिद्धान्त, कार्यदिशा तय गर्छ र एउटा स्पष्ट रूपमा चाहिँ प्रश्न उठिरहेको छ, यसलाई तय गरेर अघि बढ्न सक्छ सक्दैन होला?
अब त्यो अहिले त म नभनौँ किनभने उहाँहरूलाई शङ्काको लाभ दिनुपर्छ। त्यो पार्टीका सभापतिले पनि भन्नुभएको छ विगतका दस्तावेज त पढेन जस्तो लाग्यो मान्छेले, अब हामी ल्याउँछौँ पढिदिनु होला भन्नुभएको छ। म यहीँबाट भन्छु दस्तावेज जारी गर्नुहोस्। अघि मैले उठाएको छु कतिपय महत्त्वपूर्ण राष्ट्रको हितसँग सम्बन्धित कतिपय कुरा अझ उठाउनु बाँकी छ। राष्ट्रिय सुरक्षा नीतिकै बारेमा उहाँहरू बोल्नु भएको छैन होइन। नेपाल जस्तो मुलुकमा न प्रति जासुसी छ, सुरक्षा प्रणालीलाई कमजोर पार्न खोजिँदैछ, देशका मूलभूत हितहरू धरापमा छन्। अब उहाँहरू समग्र रूपमा जब अहिले किन उहाँलाई शङ्का गर्ने, सफल हुनुहोस्। सबै नेपालको 7 सालदेखिको जुन प्रयोगशाला बनाउँदै आएको छ, बाह्य हस्तक्षेप, बाह्य घुसपेट, दलाली गर्ने अनि यावत जति पनि समस्याहरू छन् नेपाल पछाडि पर्नुका त्यसका मूलभूत जुन कारणहरू छन् त्यसको समग्र अध्ययन विश्लेषण गरेर उहाँहरूले दस्तावेज ल्याउनुहोस्, हामी अध्ययन गर्छौँ।
ओके, अब
त्यो पाइयो भने, ती सबै कुरा ल्याउनु भएको छ भने उहाँहरूलाई किन अहिले पूर्वाग्रह राख्नु पर्यो र?
अन्तिम सरकार चाहिँ तपाईँ कहाँ पाउनुहुन्छ? सरकार कहाँ छ, कुन गन्तव्य हिँड्दैछ
होइन, यो केमा भन्ने विषय हुन्छ। हेर्नु यत्तिकै होइन, हेर्नुहोस् यत्तिकै बोल्न मिल्दैन।
समग्रमा चाहिँ?
जस्तो परराष्ट्र नीतिमा उहाँले प्रधान सब, म यति मात्रै भन्छु, उहाँहरूको 100 दिन मैले के पनि नबोल्ने विचार गरेका थिएँ उहाँहरूको बारेमा, तर उहाँहरूले सुशासनसँग सम्बन्धित, परराष्ट्र नीतिसँग सम्बन्धित, नेपालको भौगोलिक अखण्डता सम्बन्धित केही कुराहरू यति आपत्तिजनक काम गर्नुभयो जो विषय आलोच्य भए, बोल्नुपर्ने स्थिति आयो, नेपालका नागरिकले बोलेका छन्, त्यस्ता कुराहरू उहाँहरू नगर्नुहोस्।
यसमा लामो छलफल गर्ने समय मसँग छैन। ओके, हस्, कार्यक्रममा आइदिनुहोस्। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेकपाका नेता, पूर्व उप प्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्री भइसक्नुभएका डाक्टर भीम रावल। उहाँसँग हामीले पछिल्लो राजनीतिक अवस्था, राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन, नेकपाको अवस्था लगायतका विषयलाई केन्द्रमा राखेर छलफल गऱ्यौँ। कार्यक्रमको समय पनि सकिएको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्ते।